मेयर बालेन शाहले गर्नुभएको कामहरू वा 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 खालकै छ होइन, तर अनेस्टली भन्न पर्दा त्यो नर्मल कुराहरू हो कि, जस्तै बाटो फुटपाथ त्यो चाक्लो बनाइदिनु भयो होइन, अनि कति कुराहरू गरिदिनु भयो नि त, त्यो त नर्मल मेयरले गर्नुपर्ने कामै त्यही हो नि त। पहिलाकोले नगरिदिएको भएर पो बालेन शाह आएपछि गरिदिएको भएर वा बालेन भयो नि त होइन। जनता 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 भिडाइएको छ यहाँ, माथि बस्नेलाई मतलब छैन, पैसा खाएको छ होइन। अब अस्ति के के भयो हामी सबैलाई थाहा छ होइन। एआई हो यो भनिदियो होइन, त्यो कति धेरै पैसा पाएको, अनि हामी चाहिँ विश्वास गर्ने बस्ने, खोइ को बोलेछ त नि।
अब हामीले हाम्रो बुवा आमाहरूलाई पनि हामीले सब बुझाउँदाखेरि हुँदैन, अब नयाँलाई भोट दिनुपर्छ यहाँ त्यहाँ भनेर भन्छ, तर उहाँहरूको चाहिँ सोचाइ अहिलेसम्म पनि के छ भन्दाखेरि चाहिँ नयाँ आयो भने झनै के अरे देश बिग्रिन्छ, बरु पुरानोलाई नै दिउँ न, एटलिस्ट यिनीहरूले यस्तो गरिरहेछ मात्रै भन्छ कि।
The Other Side podcast is sponsored by Pond's Skin Institute. Miracles happen.
Pond's Super Light Gel with hyaluronic acid. 200% instant hydration. Miracles happen.
Furniture partner MS Studio.
के फेसियल के सिकाइरहेको थियो र एक्सर्साइज?
यस्तो
के गरिरहेको थियो त्यस्तो?
एक्टिङ राम्रो हुन्छ, डायलग डेलिभरी।
डायलग डेलिभरी राम्रो हुन्छ, त्यस्तो गऱ्यो भने, त्यो एक्सर्साइज गऱ्यो भने।
मलाई जमानामा एउटा एक्टिङ क्लासमा साथीले भन्नुभएको।
तपाईँले एक्टिङ क्लास पनि लिनुभएको छ?
क्लास होइन, फ्रीमा दिएको, साथी एक्टर हुनुहुन्छ, उहाँले चाहिँ दिनुभएको।
सो फेसियल के अरे एक्सर्साइज पछि हाम्रो सम्राटजीलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ to Pond's presents The Other Side. के छ हालखबर?
धन्यवाद सुजिता, सब ठिकठाक छ। होलिडेबाट आएको, 5 केजी एक्स्ट्रा बोकेर आएको छु नेपाल।
सो पुरा घुमेर एक महिनाको ट्रिप कता कता जानुभयो अरे?
पेटमा।
भियतनाम, सिङ्गापुर?
त्यति नै, भियतनाम र सिङ्गापुर।
त्यही दुइटा हो। के गर्न गएको थियो र केमा एन्ड भयो अनि एक महिना लाग्यो?
सुरुमा त प्लान नै थिएन नि त। हाम्रो पोखराकै नेपाल रिप्रेजेन्ट गरेर खेल्ने हाम्रो अभिषेक भाइ, अभिषेक बास्तोला, उसको चाहिँ युटिआर प्रो भन्ने टेनिस गेम थियो उसको, अनि उसको पनि कभर गरिदिउँ भनेर उसले नेपाललाई रिप्रेजेन्ट गरिराखेको। उसले मलाई पहिल्यैबाट भनिराखेको थियो कि धेरै गेमहरू खेलिराखेको, संसारभरि कति ट्राभल गरेर उसले आफ्नै एक्सपेन्समा खेलिराखेको हुन्छ नि त, अनि मिडिया खासै कभरेज पाएको छैन, अनि पोखरेली भएको नाताले चिनिराखेको, अस्ति उनीहरू भनिराखेको थियो भाइले। तर मेरो फेरि डेली भ्लगको कारणले गर्दा मैले भ्याउँथेन नि त, भ्याउँदैन भ्याउँदैन भन्दा भन्दा मलाई पछि चाहिँ ए मैले ह्याप्पी एटिट्युड देखाए जस्तो फिल भएको कि। अनि भाइलाई कहिले हो त नि डेट भन नि त भने, अनि भाइले चाहिँ यस्तो यस्तो ल ठिक छ भने, अनि मैले चाहिँ फेरि आफ्नो यता डेली भ्लग त छोड्नु पऱ्यो नि त, अनि त्योबाट मलाई केही आइरहेको हुन्छ, मेरो दर्शकहरूले कुरिराख्नु भएको हुन्छ, प्लस मेरो रेभिन्यू नै आइरहेको छ, एल्गोरिदमबाट नै अलिकति आउट हुन्छ नि त, मलाई त लसै थियो। अनि भाइलाई मैले भने मेरो टाइम दिनुपर्छ सबै कुरा होइन, त्यसको लागि चाहिँ पेमेन्ट चाहिँ चाहिन्छ होइन भने। अनि भाइले चाहिँ कति हो के के कुरा भयो क्या हाम्रो सुरुमा। अनि पछि पछि फेरि मलाई के फिल भयो भन्दाखेरि भाइले देशलाई रिप्रेजेन्ट गरेर खेलिरहेछ होइन, रिप्रेजेन्ट गरेछ नि त, अनि मैले त्यो कुराको लागि फेरि मैले झन् उसलाई पैसा केही एउटा डिमान्ड, मैले त आफ्नो टाइम र कामको लागि हो होइन, खिचेपछि एडिटिङ प्लस आफ्नो यताको छुट्टै कामलाई छोडेर जानु पऱ्यो, रेगुलर मेरो जे भइरहेको छ त्यसलाई छोडेर छुट्टै देशमा गएर नयाँ काम गर्नु पऱ्यो नि त उसको लागि।
पैसा।
तर पनि फेरि देशलाई रिप्रेजेन्ट गरेछ भने मेरो एथिक्सले मानेन पछि, ठिकै छ भाइ मलाई केही चाहिँदैन म जान्छु भने, जस म काठमाडौँ आउँदा यताउता अलिअलि खर्चहरू हुन्छ यो चाहिँ उस गरिदिउ होइन, त्यतिसम्म चाहिँ गरिदियो भने ऊ त ह्याप्पी भयो कि। अनि गएँ, अनि एक्सपिरियन्स राम्रै भयो।
कस्तो भयो एक्सपिरियन्स?
अनि फेरि यस्तो भयो, म विवाहित मान्छे, भियतनाम अब देशभन्दा बाहिर गएपछि फेरि भोलि पर्सि बुढीले एक्लै घुमेको भन्ने कुरा नै आउन सक्छ होइन। अनि यसलाई नै अपर्च्युनिटी ठानेर बुढीलाई पनि, अब बुढी युकेमा छ, धेरैलाई थाहा छ मेरो सब्सक्राइबर्सहरूलाई, युट्युब फ्यामिलीलाई, उसलाई पनि ल यही हो अब पछि मेबी बेबी हुनसक्छ नि त होइन। त्यो ट्राभलिङ गाह्रो हुन्छ अरे क्या, अब साथीहरू धेरैको भइसक्यो, हाम्रो भएको छैन होइन। अनि यही बेला हो भनेर चाहिँ बुढीलाई पनि बोलाएँ, अनि एक हप्ता चाहिँ त्यहीँ स्पेन्ड गरेँ। टेनिस भनेको मेरो लागि नयाँ कुरा थियो, एक्सपिरियन्स चाहिँ राम्रो भयो। तर एज अ वर्क बसेँ कि म, ड्रिङ्क पनि गरेन, बाहिर पनि गएन होटेलबाट होइन, उनीहरूसँग हिँड्ने सब टेनिस प्लेयरहरूसँग कि इन्डिया अनि यो के अरे चेक रिपब्लिकदेखि कति धेरै देशकोहरू के सबै गोराहरू कति धेरै थियो, सबै केटै केटा। अनि त्यही टेनिसकै कुराहरू नयाँ उस त्यो माहौल भनौँ न, छुट्टै मेडिटेसन जस्तो भयो त्यो। अनि होटलमा स्विमिङ पुल थियो, सबै थियो। अनि बसेँ, पछि बुढी आएपछि बल्ल होलिडे जस्तो फिल भयो, घुमियो खाइयो।
होइन, धेरै पछि बुढीलाई भेटिसकेपछि त अफकोर्स होलिडे नै त फिल हुन्छ नि होइन?
प्लस फेरि कामलाई मैले काम जसरी लिएँ कि भाइलाई मोटिभेसन हुन्छ के हुन्छ होइन, त्यो भाइले चाहिँ मलाई ए तपाईँ मेरो कोच जसरी आइदिनु भयो भने एयरपोर्टमा क्या खुसी भयो कि भाइ, एउटा नेपाललाई रिप्रेजेन्ट गरेर खेलेछ त्यहाँ सपोर्टर कोही कोही पनि छैन नि त उसलाई, एउटा त्यो एकदम खुसी भएको थियो। अनि भाइ पछि भ्लगमा पनि मैले हालेँ, अनि धेरैजनाले नि thank you for supporting him अनि thank you भनेको भाइलाई चिनेको थिएन नि त है, उसले देशलाई रिप्रेजेन्ट गरेर आफ्नै खर्चमा हिँडिरहेको छ, अनि धेरैले मन पराउनु भयो। अनि
तर है साँच्चीकै अब नेपाल अब अरू अरू देशको प्लेयर्सहरू हेर्दाखेरि र हाम्रो देशको प्लेयर्सहरू हेर्दाखेरि के कति कस्तो डिफ्रेन्स देख्ने कि होइन, किनभने उनीहरूसँग अब कति धेरैजना मान्छेहरू हुन्छ नि त, अब कोचहरू हुन्छ, अब हेल्थ एसिस्टेन्टहरू हुन्छ होइन, अब त्यसै गरी अब अहिले त झन् के अरे डाइटिसियन पनि राखिरहेको हुन्छ, धेरै चिजहरू भइरहेको हुन्छ नि त, मान्छेहरूको इन्भल्भमेन्ट हुन्छ नि त।
हो
तर नेपालमा चाहिँ अब आफ्नै पैसाले अब दौडिरहेको हुन्छ, आफ्नै पैसा गरिरहेको हुन्छ, अनि फेरि सपोर्ट गर्ने पनि कोही पनि मान्छे नै हुँदैन क्या।
त्यही त, त्यही माथि फेरि जित्यो भने वा वा, अनि हाऱ्यो भने छ्या भनिदिनेहरू हुन्छ धेरै होइन, फ्रस्ट्रेसन ल्याउँछ नि त होइन प्लेयरले, अब वर्षौँ दिनदेखि दुःख गरिरहेको हुन्छ नि त।
अँ।
अनि यही कुरामा जोड्छु म है, जस्तै अब अहिले नेसनल टिममा पनि त अब फुटबल पहिला कति राम्रो प्लेयरहरू थियो, सबै विदेशी हो नि त, अस्ट्रेलिया कता कता पुगिसक्यो सबै होइन। अनि त्यसरी त देशको यो फुटबल चाहिँ कहिले अब माथि जान्न जस्तो लाग्छ कि मलाई। अनि इभन यो अभिषेक भाइकै कुरामा पनि अब हामी कुरा कुरा लगायत कति धेरै अरू प्लेयरहरूसँग कुरा हुँदा चाहिँ पहिलेदेखि चलिआएको चलन त्यही छ। अब कोच अथवा कोही मेम्बर जाँदैछ देशको खर्चमा भने आफ्नो आफ्नो परिवार र आफ्नो चिनजानको मान्छेहरू राख्छ नि त, जुन चाहिँ प्लेयरलाई काम लाग्ने कुरा पनि होइन होइन।
उम्।
त्यसको लागि तैँले भने जस्तै फिजियोथेरापिस्ट अथवा कोचसम्म लान पायो भने त प्लेयरलाई हौसला हो नि त, त्यो छैन।
उम्।
अनि त्यही विदेश घुम्दा नि अब एक महिना त घुमियो, सधैँ देशको चिन्ता के।
अब जस्तै भनौँ न, जस्तै अब प्लेयरकै कुराहरू गर्दा किनभने there are so many good players जसले चाहिँ अब आफ्नो देशको लागि म के गर्छु भनेर सोचिरहेको हुन्छ, म यो आफ्नो प्यासनलाई नै म अब प्रोफेसनली म काम गर्छु भनेर सोचिरहेको हुन्छ।
अँ अँ
तर अब बाहिर देशमा गएर खेल्यो अरे, रिप्रेजेन्ट गर्यो अरे, तर अब त्यहाँ गएर के इन्जुरी भइ नै हाल्यो अरे, सो त्यो इन्जुरी हुँदाखेरि अब कोही अब आफूसँग गएको मान्छे भयो भने पो उनीहरूलाई पनि राम्रो हुन्छ।
अँ अँ
अब डाइटिसियनहरू हुन्छ, अब उहाँहरूले पनि अब के खाने के नखाने भन्ने हुन्छ। त्यही कारणले गर्दाखेरि त बाहिरको प्लेयरहरू यति धेरै फिट भइरहेको हुन्छ हुँदैन, उनीहरूको स्ट्यामिनादेखि लिएर सबै चिज एकदम बेटर छ नि त।
गाह्रो कि नेपालमा अब भनौँ न, कहिले केही वार भयो, नेपाली कतै फस्यो भने त्यस्तो कुरा मात्रै ल्याउन सबभन्दा लास्ट हुन्छ। जस्तै अस्ति स्याड न्युज अब विपिन जोशी पनि त्यही त भयो नि होइन। कति अरू देशकोले चाहिँ पहल गरेर छिटो हुन्छ भने अब यो त झन् प्लेयरको कुरा, उनीहरूलाई वास्तै छैन। अनि कति ठाउँमा घुमियो होइन, अनि टुरिज्म के यस्तो बवाल के अब भियतनाममा है, अनि सिङ्गापुर पनि पछि गइयो, यति धेरै टुरिस्ट होइन, तर त्यहाँ त सबै म्यानमेड कुरा हो नि त, बिल्डिङहरू, अनि त्यति सानो ठाउँमा बनाएको छ उनीहरूले सबै कुरा है।
है।
अनि हाम्रो नेपाल चाहिँ अलरेडी हिमाल छ सबै कुरा होइन, के हो लास्टमा त अब देश बनाउन नसकेको हो नि त होइन। टुरिज्म राम्रो भयो भने त सबैलाई फालाफाल पैसा छ कि यहीँ के। सिङ्गापुरमा एउटा राम्रो नेता आएर हो नि त होइन। त्यही भएर मैले त्यस्तै मैले पनि भ्लग बनाएको छु। अनि नेताहरूले पहिला भाषण दिँदा स्विजरल्यान्ड बनाइदिन्छु, सिङ्गापुर बनाइदिन्छु भन्नुभएको थियो नि त। अनि कम्पेरिटिभ त्यो कम्पेयर गरेर मैले भ्लगै बनाइदिएछु कि त्यही भएर। अनि बन्यो त सिङ्गापुर, हाम्रो नेपाल कतिसम्म बन्यो त नि सिङ्गापुर भनेर, बनेको छैन भने त अब यो पालि चान्स छ होइन, भोट चाहिँ वाइजली दिउँ भनेर।
यो कस्तो पनि हुँदो रहेछ नि अब देश अब विदेशतिर जाँदाखेरि चाहिँ हुँदैन, अब हामीले हरेक चिजहरूमा कम्पेरिजन त गरि नै रहेको हुन्छ नि त होइन। अब जस्तै अब त गइस, अब भियतनाम गइस, भियतनाम कस्तो सस्तो छ, अब त्यहाँ घुम्ने ठाउँहरू पनि कस्तो राम्रो राम्रो छ, टुरिज्मको लागि एकदमै राम्रो अपर्च्युनिटी हो, त्यहाँ चाहिँ बुम हुनको लागि चाहिँ धेरै टाइम लागेन नि त होइन। अब त्यसै चिज अब के अरे सिङ्गापुरमा यस्तो राम्रो राम्रो के अरे ठाउँहरू छ घुम्नको लागि, सफा एकदमै, सिक्योरिटी पनि एकदमै राम्रो छ भनेर भन्यो होइन। त्यसै गरी अब म पनि अब अस्ट्रेलिया गएँ, अस्ट्रेलियामा जाँदाखेरि पनि भन्न पार्कहरू छ हुँदैन, त्यहाँको जनताहरूको लागि अब उनीहरूले ट्याक्स तिरिरहेको छ भने त्यही अनुसारको उनीहरूले रिटर्न पनि पाइरहेछ नि त।
त्यही त नि।
जस्तै हेल्थमा भयो होइन, हेल्थमा भयो, एजुकेसनमा भयो, प्लस के अरे अब आफूलाई अब कतै ठाउँमा अब पार्कतिर नै जानु पऱ्यो अरे, अब म त क्या छक्क परेँ क्या, लाइक बर्थडेहरू मनाउनको लागि पनि पार्कमा गएर बर्थडे मनाउन मिल्छ कि होइन।
अनि
अब बरु तर अब त्यहाँ चाहिँ अब कुर्न चाहिँ जानुपर्छ, अब एउटा त्यो स्टल लिनको लागि चाहिँ कुर्न चाहिँ जानुपर्छ, तर फेसिलिटी त छ नि त। एभ्री ठाउँमा जाँदाखेरि ट्राभल गर्दाखेरि टोइलेट, पानी, ड्रिङ्किङ वाटर, not just मान्छेहरूलाई मात्रै ड्रिङ्किङ वाटर होइन कि बर्ड र डग्सहरू, क्याट्सहरूको लागि पनि त्यो ड्रिङ्किङ वाटर छुट्याइदिएको छ नि त।
सानो सानो कुरामा छक्क पर्नु पर्ने कि अब सुटकेस लिएर यस्तो एयरपोर्टको टोइलेटमा छिरेन, सफा के, कस्तो यहाँको क्याफेहरू जस्तै कि त्यो टोइलेट छिर्ने बेलामा के। अनि हाम्रो देशको त अब फेरि ब्याग त आइयो, अनि अब अस्ति फेरि इन्टरनेसनल एयरपोर्ट ठ्याक्क ल्यान्ड हुँदै छिर्ने बित्तिकै गनाएको छ होइन। त्यो फर्स्ट वेलकमै नराम्रो क्या। अब हामीले त सानोबाट देखिरहेको छ, तर फर्स्ट इम्प्रेसन हो नि त त्यो टुरिस्ट आउने बेलामा होइन। भित्ताहरू पनि पुरै त्यो स्क्र्याच भएर फोहोर छ, फर्स्टमै टुरिस्ट आएर छिर्ने ठाउँ। अनि टुरिस्टहरूलाई त्यस्तो फ्लेक्सिबल उस देखिनँ कि उनीहरूको एन्ट्रीमा के। जस्तै सिङ्गापुरमा हामी जाने बेलामा यस्तो डेभलप ठाउँ हो नि त, फ्री भिजा होइन, त्यहाँ जाने बित्तिकै पासपोर्ट मात्रै स्क्यान गर्ने अनि आँखाको रेटिना लिँदो रहेछ उनीहरूले, अनि इन, केही चेकहरू केही छैन कि। अनि नेपालमा चाहिँ हाम्रो देश जुनमा केही के भन्ने होइन, गाह्रो गरिदिएको कति कुराहरू। अनि फेयर प्राइस के, जस्तै जुन देशमा जाँदा नि टुरिस्टलाई हामीलाई भनेर धेरै डिफ्रेन्स छैन नि त। अनि मैले पोखरामा नि कति यो मैले भ्लग्समा अरूलाई नि कुरा उठाइराखेको हुन्छु, जस्तै काठमाडौँबाट पोखरा ट्राभल गर्ने बेलामा बाहिरको विदेशीलाई कति $130 कति छ कि 100 प्लस छ कि, जुन नेपालीको त अहिले 4500को रेन्जमा छ नि त होइन। कति फरककै प्राइस होइन। अनि नेपालीहरू पनि कति हुनुहुन्छ नि त, नेपाली भाषीहरू बाहिरको पासपोर्ट होल्डरहरू, उनीहरूको बच्चाहरूदेखि सबै कस्तो अनफेयर के यस्तो कुराहरू के, आफैले आफै बिगारिरहेको छ कि टुरिज्म के।
टुरिज्म अब त्यो कुराहरू भनेको चाहिँ अब त्यो कुराहरू पनि अब सेकेन्डरीमा आउँछ जस्तो लाग्छ कि, वेलकमिङ नेचर नै छैन जस्तो पनि लाग्छ कि। कति अब जस्तै हामी त अब एयरपोर्ट पुग्यो, एयरपोर्ट पुग्ने बित्तिकै हुँदैन त्यो अब त्यहाँभित्र छिर्ने बित्तिकै त्यहाँ त्यो बक्समा अब सबैजनाले त्यहाँ पासपोर्टहरू त्यो चेक गरिरहेको हुन्छ नि होइन। त्यो ठाउँमा नै के इन्डियन सिटिजन, नेपाली सिटिजन अनि फरेनर थियो होइन। अब मान्छेहरूलाई त थाहा हुन्छ होला नि त, जस्तै एउटा अब जस्तै हाम्रो चाहिँ अब इन्फर्मेसन के मलाई अब थाहा छैन, म राइट हो म रङ हो मलाई थाहा छैन, म त्यस्तो प्रो पनि होइन, तर पनि के जस्तै एउटा कुनै पनि ल्यान्ड भइरहेको छ होइन, एयरप्लेन ल्यान्ड भइरहेको छ, कुन चाहिँ देशबाट ल्यान्ड भइरहेको छ थाहा हुन्छ नि त, कतिवटा ल्यान्ड हुन लागेको छ त्यो त थाहा हुन्छ नि त होइन। अब त्यो त अब पेपरमा नै टालिरहेछ नि त, पेपर स्क्यान के अरे प्रिन्ट गर्न त धेरै टाइम लाग्दैन होला नि त। अब जस्तै फरेनर कतिजना छ, नेपाली कतिजना छ, अब इन्डियन पासपोर्ट होल्डर कतिजना छ, केनेडियन कतिजना छ होला, त्यो सबै हेरिसकेपछि उनीहरूसँग त त्यो टाइम हुन्छ होला नि त, त्यो छुट्याइदेऊ न बरु। त्यो छुट्यायो भने पो मान्छेहरू अत्तालिँदैन नि त, because फरेनरहरूलाई नेपाली आउँदैन, कुन चाहिँ ठाउँमा जाने थाहा छैन, किनभने उनीहरूको देशमा त क्या फ्लेक्सिबल छ, जा गयो स्क्यान गर्यो होइन, सबै चिज दियो त्यहाँ। अब उनीहरूलाई त थाहा छ नि त, नेपालमा आइसक्यो सबैजना एकदमै, हामी त अलिकति अकमकिन्छौँ भने उनीहरू झन् कस्तो अकमकिन्छ होला कि
हो हो। आज त यही टपिकै कुरा गर्नु पर्ला है, किन भन्दाखेरि आजको यो पोडकास्टमा हामी जस्ट भेटघाट भयो हिजो होइन, एउटा केही टपिक त्यस्तो छैन।
है। अँ
अब जुन अब चुनाव आउँदैछ, देशलाई बेटर बनाऊ र देशमा राम्रो कुराहरू पनि छ, तर के के ल्याकिङ छ त नि र के बेटर हुनसक्छ भन्ने कुरै गर्दा बेस्ट होला जस्तो लाग्यो। किन भन्दाखेरि त पनि अस्ट्रेलियाबाट आइस, अब धेरै कुरा उताबाट सिकिन्छ नि त, उनीहरूको नि नेताहरू राम्रो भएर र पब्लिक पनि राम्रो भएर राम्रो नेता चुनेरै त्यो भएको नि त।
अँ
अनि
न म त्यही त मैले त्यो के अरे भन्छ, अब नेताहरूलाई मात्रै पनि म दोष दिँदिनँ होइन, जनताहरू पनि अलिकति त्यस्तै नै छ। अब जस्तै ल अस्ट्रेलियाबाट आयो, अस्ट्रेलियाबाट आइसकेपछि आएकै 3-4 दिनपछि म नेपालगञ्ज जानु पऱ्यो क्या। सो नेपालगञ्ज गयो, अब यस्तो कि जस्तै हामी के भन्छ अस्ट्रेलियाबाट गोल्ड कोस्ट जाने बेलामा त डोमेस्टिक एयरलाइन्स नै हो नि त होइन। सो डोमेस्टिक एयरलाइन्समा चाहिँ तिम्रो वेदर पहिल्यै थाहा हुँदो रहेछ होइन, तिम्रो उड्न सक्छ सक्दैन, यति आवर्स डिले हुन्छ, त्यो पहिल्यै तिम्रो एप्लिकेसनमा आउँछ नि त होइन, तिमीलाई पहिला नै नोटिफिकेसन आउँदो रहेछ नि त होइन।
आउँछ।
तर अब यहाँ चाहिँ के भयो भन्दाखेरि 7 बजेको फ्लाइट थियो, होइन। अब मलाई स्योर थाहा थियो 7 बजीको फ्लाइट त्यो डिले डिले हुन्छ भनेर होइन, तर पनि 8:30 बजीतिर गएँ म होइन। फोन गर्छु, फोन उठाउँदैन कि होइन।
है।
अब कि त म घरमा बसेर म बरु आनन्द साथ जान्छु नि त, किनभने एक घन्टा डिले हुन्छ भने म एक घन्टा प्रायर जान्छु होला, त्यसपछि एक घन्टाको अब बफरिङ टाइम हुन्छ होला नि त होइन, त्यो हुन्छ होला। 7 बजेको फ्लाइट 1:30 बजेसम्म पनि उडेको छैन होइन, मान्छेहरू त्यहाँ लथालिङ्गै परेर बसिरहेछ।
कुन एयरलाइन्स यो चाहिँ?
त्यसपछि त्यो एयरलाइन्स भन्ने बुद्ध एयरलाइन्स।
ए, बुद्धको त पहिला त एपमा देखाउँथ्यो होइन र फ्लाइट स्ट्याटस?
यस्तो के एपमा अब डिले भनेर देखायो फर्स्टमा होइन, म हेरि नै रहेको छु कि त्यो एपमा डिले भनेर देखायो होइन।
अँ अँ अँ
अब कति आवर्स डिले छ त, 45 मिनट्सको डिले देखायो कि।
ए
मैले त्यो भनेको कि अब जस्तै 45 मिनट्सको डिले देखायो, अब म 45 मिनट्स पछि जान्छु नि त, तर अब त्यहाँ गइसकेपछि now I have to wait like हुँदैन 1:30 बजीसम्म त म कुर्नु पऱ्यो नि त, अर्को डिले सुरु के।
अँ ए, फेरि अर्को डिले सुरु। ए
त्यो भनेको 25 मिनट्स 45 मिनट्स यतिकै मात्रै बढाउँदै लिएर गइरहेछ कि। अब फगको डेन्सिटी हुन्छ होला, कतिको फगी भइरहेको छ, त्यो त त्यो एउटा मेजर गर्ने पनि चिज छैन हामीसँग जस्तो फिल भयो क्या मलाई के।
अँ छैन, नेपालमा स्योर छैन। पैसा त छ तर त्यसमा इन्भेस्टमेन्ट छैन जस्तो लाग्छ। अब बुद्ध अब यतिहरू पनि त प्राइभेट एयरलाइन्स हो होइन, तर इन्भेस्ट गरेको छैन कि जस्तो लाग्छ कि। किन भन्दाखेरि म पनि कति सरकारी कार्यालयमा गएँ, अनि सरकारी कार्यालय भनेको सबभन्दा मेन बडीहरू हो नि त हाम्रो सरकारको, जहाँ अझै ट्याक्स हामीले तिर्छ नि, त्यो ठाउँमा त ट्याक्स तिर्ने ठाउँमा कम्प्युटर ह्याङ हुँदो रहेछ भनेपछि कति कबाड चलाइरहेको छ क्या हाम्रो देश, एकदम उल्लु बनाइरहेको छ हामीलाई होइन। ट्याक्स हामीले व्यापार गरेर तिर्न जाँदा धरी लाइनमा बस्छ, लाइनमा आफ्नो पालो आउने बेलामा ह्याङ भयो सिस्टम भनिदिन्छ। नेपालमा कति छ पपुलेसन? 3 करोड भनिन्छ, तर कति बाहिर छ होइन। चाइना र इन्डियामा कति छ पपुलेसन? उनीहरूको सब चलिरहेको छ, सबै फ्लोमा भइरहेछ, अनलाइनबाट भइरहेछ होइन। यस्तो रिस उठ्दो कुरा छ कि।
अझै अर्को कुरा त के, अब जब फ्लाइट चढ्यो होइन, फ्लाइट चढिसकेपछि म ल्यान्ड भएँ होइन, नेपालगञ्ज ल्यान्ड भयो। अनि नेपालगञ्जमा चाहिँ नयाँ एयरपोर्ट बनाइरहेको रहेछ होइन, ओ होइन यस्तो ल ठिक छ भनेर टक्क लगाएर गएँ।
अँ
यसो हेर्छु त मान्छेहरू एयरपोर्ट ल्यान्ड भयो नि होइन, एयरप्लेनबाट झऱ्यो नि होइन, यहीँ मान्छेहरू भिड छ क्या यहाँ के, यस्तो प्यासेज थियो, सुन्न, यस्तो प्यासेज थियो, त्यहाँ भिड छ क्या मान्छेहरूको होइन।
अँ के को भिड? अँ अँ
के भने त मान्छेहरू लिन आइरहेको रहेछ कि त्यहाँ के, अँ होइन।
भित्रै?
अनि त्यसपछि अनि अलि यसो भित्र गएँ म, भित्र गइसकेपछि चाहिँ त्यहाँ पुरा त्यो लगेजको लागि यस्तो हाम्रो आजकल आउँछ नि पुरा त्यो अटोमेटिक लगेज आउँछ नि, ओ त्यो रहेछ भने होइन।
अँ
अब म चाहिँ म अब पाखे हो कि के हो, पाखे हो कि के हो म थाहा भएन मलाई होइन, चक्।
त्यो बेल्ट बेल्ट रहेछ भनेको। अँ पाखे त पाखे हो।
अब म के गरेँ भन्दाखेरि अब म चाहिँ मेरो लगेज त्यहाँ आउँछ भनेर कुरेर बसिरहेको छु कि होइन, कुरेर बसिरहेको छु, आउँदैन।
अँ
एउटा आन्टी त्यहाँ त्यो बेल्टमा गएर बसिसक्यो कि, I aunty अब यता त के अरे लगेज आउँछ होइन, कहाँ यहाँ आउँछ, ऊ त्यहाँनिर बाँडिरहेको छ अरे के, वाट भएर।
ए ए
अनि फेरि त्यही जुन चाहिँ प्यासेज थियो नि त्यहाँ त मान्छेहरू आफ्नो लगेज लिनलाई बसिरहेको रहेछ कि।
अँ
पछि त के रहेछ भन्दा त्यो लगेज चाहिँ त्यो यस्तो त्यो ठेलामा हुँदैन, ठेलामा लिएर आइरहेछ, अनि त्यो ठेलाबाट चाहिँ मान्छेहरूले बाँडिरहेछ कि अब उसको लगेज के त्यहीँ के।
अँ ए त्यहीँ है।
त्यस्तो भएको कि म त एकछिन त सक भइरहेको कि। त्यो त नेपालगञ्जको कुरा भयो, नेपालको इन्टरनेसनल एयरपोर्टमा होइन बेल्ट छ होइन, तर त्यो बेल्टबाट सबै अब हुँदैन त्यहाँको मान्छेहरूले निकालेर राखिरहेछ कि, निकालेर राखिरहेछ।
अँ अँ अँ
मैले मेरो लगेज खोज्नको लागि 45 मिनट्स लाग्यो होला कि, एउटा लगेज कहाँ छ थाहा छैन मलाई। अब किनभने अब जस्तै अब निकालेर कुन चाहिँ कुनामा राखिरहेको रहेछ कि।
आइसक्यो रहेछ कि? ए कस्तो यो रिलेटेबल भयो कुरा, किनभने तँ नि अस्ति भर्खर बाहिर गएर आइस्, म नि आएँ, म पनि के के गरेर चेक गरेर भ्याएँ होइन, पुरै के के। अब फेरि सुन हाम्रो बढी चेक जाँच हुन्छ, अरूको हुँदैन होइन। सुन र रक्सी आइफोन साइफोन के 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 अब किलो किलो छिरिराखेको हुन्छ, तर हामी जनताको त फेरि वाइल्ड स्ट्रिक्ट गरिराखेको हुन्छ नि, त्यहाँ टाइम भुलेर नेपाल आउने बित्तिकै कस्तो डिसएपोइन्टमेन्ट के। अब विदेश हुने होला नि हाम्रो देश यस्तो भयो हुन्थ्यो, यस्तो भयो भयो, फेरि एयरपोर्टमा झर्ने बित्तिकै आयो इमिग्रेसनमा अलिकति अरू ठाउँमा चाहिँ अलिकति स्माइल दिन्छ कि वेलकमिङ हुन्छ, यहाँ त्यो छँदै छैन होइन। अनि यस्तो सेक्युरिटी चेक पनि त्यस्तै छ होइन। अनि फेरि टोइलेट गयो भने टोइलेट पनि त्यस्तै गनाएको छ होइन। टोइलेट चाहिँ अलिक सफै राख्नुपर्छ जस्तो लाग्छ कि। अनि मेन झन् इन्टरनेसनल एयरपोर्ट हो होइन, फरेनर्सको लागि मात्रै होइन कि इभन हामी नेपाली पनि सबैको लागि सफै हुनुपर्ने कुरा हो होइन। ठुलो बडी हो नि त यो इन्टरनेसनल एयरपोर्ट भनेको त। अनि त्यसपछि त्यही भएको कि म नि लगेज कहाँ छ भन्ने कुरो आ कुन कुनामा रहेछ, दुइटा भेटेँ होइन। अनि एउटा मेरो फेरि मेन एउटा पेन्टिङ थियो क्या उहाँ किनेको, त्यो अलि राम्रै पिस छ कि त्यो आर्ट। अनि कति देश भन्नाले भियतनामभित्रै कतिवटा सिटी ट्रान्जिट डुल्दै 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 फेरि सिङ्गापुर पुगेर आएको।
सिटी।
अनि यहाँ त टेन्सन भयो कि, त्यो बेल्ट पनि रोकिसक्यो। अनि ठ्याक्कै एउटा कुनामा त्यसले मलाई हेरेर बसिरहेको रहेछ कि पेन्टिङले कि त्यसरी जस निकालेर राखिदिएको हुँदो रहेछ।
त्यही त, अब त्यस्तो भयो भने त अब आफ्नो सामान त आफूले टिप्नु पर्ने होला नि त। अब जस्तै इन्टरनेसनल एयरपोर्ट्सहरूमा भन्न, अब जस्तै आफ्नो सामान बाहेक अर्को कुनै पनि सामानहरू उठाउँदैन नि त।
हो हो, यहाँ उस भएर जस्तो लाग्यो मलाई, त्यो बेल्ट छोटो छ होला त्यो रोटेट हुँदा है।
त्यही नै भनेको के, बेल्ट छोटो छ, तिमीलाई at least you know the idea no, अब के भइरहेको छ भनेर।
अँ, अनि अर्को कुरा तँलाई उस भएन, डाइरेक्ट बेल्ट त्यो ब्याग लिन जाने बेलामा I hope मेरो ब्याग फोरिएको छैन होला भने तँलाई त्यो भएको भएन?
अँ, तर मैले त पुरै त्यो प्लास्टिक बेरेर आएको थिएँ।
ए बाँधिस्, मैले चाहिँ तालचा लगाएको थिएँ सानो, तालचा फोरेको कथाहरू पनि सुनिसकेको छौँ होइन।
अँ।
अस्ति तैँले टिकटकमा हेरिस् एउटा बहिनीको 5 तोला सुन हराएको सिङ्गापुर एयरलाइन्सबाट आउने बेलामा, अनि उता ट्रान्जिट रहेछ सिङ्गापुरमा, ऊ ब्रुनै कि कताबाट आएको, अनि ट्रान्जिटमा चाहिँ सिङ्गापुर एयरलाइन्समा तिम्रो त्यो ह्यान्ड क्यारी ल्याऊ ब्यागेजमै पठाइदिउँ भनेको। अब एउटा गल्ती उसको पनि भयो, उसले चाहिँ लक नलागेको रहेछ कि। सिङ्गापुर एयरलाइन्स त उसलाई वेट यता हालिदिन्छ भनेर सजिलो गरिदिएको नि त, पछि नेपाल आएर खोल्यो के अरे 5 तोला समथिङ सुनै छैन कि।
एहे, त्यही ठ्याक्कै भइरहेको के। यसको मैले लेन्स लिएर आएको थिएँ होइन, लेन्स लिएर आएको थिएँ। अब मैले त्यो लगेजमा दिएर पठाएँ भने त फेरि अब खोलिदियो भने त खोलिदिइहाल्यो फेरि होइन तेरो लेन्स।
अँ
अनि त्यसपछि यहाँ मैले अर्को एउटा लेन्स लिएको थिएँ, जस अब सामानहरू थियो। अनि त्यसपछि फेरि मैले के भन्छ अरूहरूको पनि सामान लिएर आइदिएको थिएँ कि।
ए
अनि त्यस्तै घडी थियो एउटा होइन, जस
ए यस्तै यति राम्रो त थिएन होला।
$600को घडी थियो होइन।
ए
सो अनि अब हुँदैन, अब त्यस्तो त्यस्तो सामानहरू लिएर आएको थिएँ, भ्यालुएबल चिजहरू होइन। अब आफ्नो एउटा मात्रै लुगा, अब जस्तै के भन्छ एउटा ज्याकेट चाहिँ हातमै बोकेको थिएँ, अनि पछि एउटा प्यान्ट मात्रै अट्यो त्यसपछि होइन, त्यो ह्यान्ड क्यारीमा होइन।
अँ अँ
अनि त्यो मलेसियन एयरलाइन्समा त अब यता आउनको लागि त तेरो के अरे लगेज दिएर पठा कि दिएर पठा दिएर पठा कि भन्छु, अब लकै लगाएको छैन, म दिएर पठाउँदिनँ भने म त्यहाँ एकछिन त त्यो मलेसियन एयरलाइन्सको त्यो मान्छेसँग म डिस्कसै पऱ्यो कि।
डिस्कस पऱ्यो। ए
अनि मेरो सामान हरायो भने तैँले मलाई के अरे पैसा दिन्छस् त होइन, त्यो हुँदैन अरे, अब त्यो सिक्युरिटी आफैले नै हेर्नुपर्छ अरे।
ए
अनि कसरी हुन्छ त त्यो?
ए
म त लिएर जान्छु, मेरो खुट्टामा राखेर हो भने लिएर जान्छु, म खुट्टाकै माथि के अरे सुटकेसकै माथि भए पनि बसेर आउँछु भनेर कि।
ल्याइस् अनि त्यसरी नै है, जिद्दी हो नि मान्छे त।
अनि मैले लिएर आएँ कि। यस्तो भएको होइन। अब जस्तै मेरो त्यति धेरै लुगाहरू मात्रै छ भने त म त दिएर पठाउँछु नि त, त्यो मेरो प्रब्लमको कुरा होइन।
अँ
तर मैले अरूको सामान लिएर आएको छु, त्यस्तो महँगो महँगो सामानहरू लिएर आइरहेको छ।
जसको भयो नि भ्यालुएबल कुराहरू छ नि त त्यो त होइन, जुन
अँ, अब त्यत्रो पैसा तिर अनि तेरो के अरे लेन्स हरायो भने मैले कसरी पैसा तिर्ने त?
हो
अनि त्यस्तो भयो कि। अनि त्यस्तो होइन, तर मलाई ट्राभल गर्ने बेलामा चाहिँ मलाई एकदमै रमाइलो लागेको मलेसियन एयरलाइन्समा चाहिँ अहिले हुँदैन, पुरा आकाशमै उड्दाखेरि पनि पुरा इन्टरनेट चलाउनु मिल्दो रहेछ के।
पैसा नतिरिकन।
अँ, पैसा नतिरिकन।
मैले पनि थाहा पाएको थिएँ तर पैसा तिर्नु पर्ने क्या, मैले त कहाँ किन्ने त नि।
ए हो, सिङ्गापुरमा?
अँ, सिङ्गापुर एयरलाइन्समा खोइ म त सोधिनँ, मलाई त्यहाँ डलर तिर्दा तिर्दा टेन्सन भइसकेको थियो।
ए म चाहिँ मेल
पछि देखेको थिएँ कि मैले एयरलाइन्समा एभाइलेबल छ भनेर, अनि तिर्ने हो जस्तो लाग्यो। अनि म नि कति पछि ट्राभल गरेको नि त, अनि म यस्तो भएको, म प्लेन चढ्न डर डर लाग्छ नि त मलाई। यो नेपालको अब एयरलाइन्सको कति इन्सिडेन्ट पछि म चढेकै छैन, 2 वर्ष कति भइसक्यो। अब इन्टरनेसनल त चढ्नै पऱ्यो होइन। अनि अस्ति भियतनामबाट सिङ्गापुर जाने बेलामा के अरे यस्तो भएको, फ्लाइटमा टक्क उड्यो, अनि उडेपछि सिट बेल्ट साइन अफ हुन्छ, पछि उज्यालो भयो भने झ्याल स्याल लाउँछ नि त। अहिले त पुरा त्यो झ्याल आफै डिम हुँदो रहेछ कि। त परेछ त्यस्तोमा तनी पाख्यो।
के भइरहेछ यो, के हुँदैन।
तनी यही पालि देखेको?
अँ, यही पालि त गएको त कहिले देख्छु त।
अँ त नि, मन ठिस भइरहेको कि। अँ त नि, यही पालि गएर नि होला कि हामी कहिल्यै नगए जस्तो विदेशको कुरा मात्रै।
होइन, तर होइन टेक्नोलोजी कस्तो राम्रो भइसक्यो नि त।
अँ
भन्न खोजेको कस्तो भन्दाखेरि अब मान्छेहरू विदेश गएर आइसक्यो, नेपालको पनि मान्छेहरू त कतिजना विदेश गएर आइसक्यो नि त होइन।
अँ
अब यहीँ आउनुहुन्छ होला, विदेशमा पढिरहनु भएको छ, या त हुँदैन फ्यामिली ट्रिपको लागि आउनुहुन्छ होला, के गर्नुहुन्छ होला। अनि फरेनर्सहरू पनि यहाँ आउने बेलामा के भनेर चाहिँ हामीले मोटिभेट गर्ने त उनीहरूलाई नेपालै फर्केर आऊ भनेर, फरेनर्सहरूलाई चाहिँ भिजिट नेपाल भनेर चाहिँ कसरी चाहिँ हामीले भन्ने त होइन? किनभने हामीसँग त्यो फेसिलिटिज नै छैन, हामी नै आफै फ्रस्ट्रेटेड भइरहेको छौँ भनेपछि त त्यो भन्न पनि सकेन नि त।
मोटिभेट छैन। म त लास्ट स्याड भयो कि यो पालिको ट्राभलमा एकदम। मैले त्यो जोक जोकमा त यो कुरा भयो, तर एकदम त्यो सिरियसली सोच्न बाध्य भयो कि म। हाम्रो देश चाहिँ एकदमै बिगारेछ कि, एकदमै बिगारेछ कि। सबै कुरा छ देशमा होइन, जस्तै अहिले इभी गाडीहरू आएछ, इलेक्ट्रिक लाइक इलेक्ट्रिसिटी त हाम्रो यहाँ प्रड्युस हुन्छ नि त, होइन? त्यो मेन एडभान्टेज चाहिँ त्यही छ, जुनले गर्दा अब फ्युल इम्पोर्ट धेरै बाँचिरहेको छ, इन्डियाबाट ल्याउनु परेको छैन, होइन? अनि टुरिज्म अलरेडी नेचरले दिइसकेको चिज हो, होइन? तैँले त मोटिभेट गर्ने कुरा भनेपछि यहाँ त डिमोटिभेट गरिदिन्छ क्या आएको टुरिस्टलाई पनि कि त्यो महँगाइले डिफ्रेन्ट प्राइस छ टुरिस्टलाई भने उनीहरूले बुझिसक्छ नि त, होइन? भिज्छ उनीहरूसँग, लोकलसँग थाहा भइसक्छ उनीहरूलाई, नराम्रो व्यवहार छ धेरै ठाउँमा छँदै छैन। अब पोखरालाई अब हाम्रो मेयर साहबले टुरिज्म क्यापिटल भनेर घोषणा गरिदिनु भयो, तर घोषणा मात्रै गरेर भएन के। अब एउटा पोखरा भनेको पछि काठमाडौँभन्दा पछिको डेभलपिङ सिटी हो नि त है। कालो धुवाँ फाल्ने बसलाई मात्रै कन्ट्रोल गर्न सकिन्थ्यो, होइन? उनीहरूले एकचोटि ट्राई गरे के, त्यो उसमा चेक जाँच गरेको फोटो आएको थियो कि रुटिन अफ नेपाल बन्दमा धुवाको त्यो एयर क्वालिटी कि समथिङ चेक गर्ने भनेर, खोइ त अहिलेसम्म दौडिरहेको छ। स्पिड लिमिट पनि त्यही छ। आउने गेस्टहरूलाई त त्यो कुरा जस्तै जेब्रा क्रसिङमा रुल्सहरू यस्तै भनेर उनीहरूले त भनिराख्ने हो नि त, हामी इन्फ्लुएन्सरले भनिराख्ने रुल्सहरू भए पनि फलो गर्दैन। इभन हामीले कहिले कहिले फलो गर्छ, तर त्यो आफै एक्सर्साइज हो नि त, भनिराख्नु पऱ्यो नि त। न्युजबाट हुन्छ कि जस्तै अहिले मोबाइलमा रिङटोन बेला बेला चेन्ज भइरहेको छ नि त, क्रिसमसमा यस्तो क्रिसमस त्यस्तो कुराहरू भनिराख्नु पर्ने सरकारले त्यो नगरिदिएको के। अनि जस्तै एयर प्राइस के अरे सरी यो एयर फेयर पनि एकदम महँगो छ अरे क्या नेपाल आउँदा अरू अरू ठाउँहरूभन्दा के। अब मलाई एक्ज्याक्टली थाहा छैन कति हो के हो, होइन? अनि यस्तो कुराहरू सरकारले गरिदियो भने दामी हुन्थ्यो है। अब सरकार
पब्लिक ट्रान्सपोर्टेसन मात्र अलिकति मिलाइदियो भने पनि राम्रो हुन्छ कि।
हामी जनता जनता चाहिँ लड्न त्यो लड्ने सिचुएसन बनाइदिएछ कि। जस्तै विदेशमा उबर चल्छ, ग्राबहरू चल्छ, होइन? भेटनाममा नेपालभन्दा सस्तो के, कस्तो दामी कारहरूमा, होइन? अनि पोखरामा अहिले मैले जस्तै इन्टरनेट त चलाइराखिन्छ नि त उहाँ आउँदा, के देखेँ भन्छु भन्दाखेरि इनड्राइभको र उसको बिच झगडा के, यहाँ चलाउन दिनु भएन यो कुरा, होइन? एउटा चाहिँ त्यो त ट्याक्सी त्यो संस्था संस्था बिच झगडा भइरहेको, सरकारले मिलाउनु पर्ने कुरा हो नि त। जुन कि बाहिर मजाले ग्राब बुक गरेर एयरपोर्टमै लिन आउँछ उनीहरू। त्यो एउटा ट्राभल गरेर आएको मान्छेलाई, ट्राभलरलाई सजिलो कुरा हो नि त। अनि पोखरामा नि सपोज तिमीहरू गइस रे, उहाँ एयरपोर्टमा झरेर अनि त्यसरी अनलाइनबाट पठाऊ अथवा इनड्राइभ बोलाउन पायो भने ठ्याक्क आउँछ, फेयर प्राइस त्यसले भन्छ नि त अनलाइनमा, होइन? तर त्यो नदिने रे पोखरामा। अनि प्राइस भनेको 1000 रुपियाँदेखि 1500 रुपियाँ रे कि त्यहाँबाट 800 1000 1500 रे कि मनपरी, जुन चाहिँ नि इनड्राइभमा 400 देखाइन्छ अरे। यो यति धेरै आएको थियो फिडमा, होइन? मलाई त यस्तो नराम्रो लाग्यो कि म पोखरा गएर फर्स्टमा यही इस्युमा कुरा गर्छु भन्ने पनि थियो, होइन? त्यो गर्छु पनि म। यस्तो यस्तो कुरा क्या। अब त्यहाँ ट्याक्सी ड्राइभरहरू बिच झगडा भयो, होइन? इनड्राइभ र उसबिच त विवाद हुने भयो। अर्को फेरि हामी प्यासेन्जर र फेरि ट्याक्सीवाला बिच यति प्राइस घटाइदिए किचकिच के, जनता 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 भिडाइएको छ यहाँ, माथि बस्नेलाई मतलब छैन, पैसा खाएको छ, होइन? अब अस्ति के के भयो हामी सबैलाई थाहा छ, होइन? एआई हो यो भनिदियो, होइन? त्यो कति धेरै पैसा पाएको, अनि हामी चाहिँ विश्वास गर्ने बस्ने, खोइ को बोलेछ त नि, छैन नि त, होइन?
यहाँ त के अरे जेन्जी हामी हो, खास गरी हामी मेन जेन्जी चाहिँ हामी नै हो भनेर झगडा परेर बसिरहेछ नि त, जसले चाहिँ लिड गर्नुपर्ने हो।
के हो के हो त नि। अब आशा यही मात्रै हो कि अब नयाँबाट चाहिँ, पुरानोबाट त आशा हटिसक्यो, नयाँबाट चाहिँ जस्तै फुल्ली करप्टेड हुनबाट रोक्न चाहिँ अलिक गाह्रै छ देश, होइन? पहिलाको जस्तै यो मेरो पर्सनल ओपिनियन हो, जस्तै 100 रुपियाँ एउटा कुराको लागि बजेट आएको छ भने पहिलाकोहरूले चाहिँ 30 रुपियाँको काम गरेर 70 चाहिँ खाइदिने थियो भने अब नयाँकोले मेबी बरु 70को काम गरेर 30 राख, जनता स्टिल सेटिस्फाइड हुन्छ र देश यस्तो डेभलप हुन्छ कि त्यति मात्रै गऱ्यो भने पनि के। त्यही भएर म त मेरो सोसियल मिडिया थ्रुबाट पनि त्यही भन्ने हो, राम्रोलाई भोट गर्नुहोस्। तपाईँहरूले पनि अरूले आफ्नो चिनेकोलाई पनि त्यही हो, राम्रोलाई भोट गर्नुहोस्। यो पुरानो पार्टी के गठबन्धन रे के रे, सुरुमा त यो पार्टी भनेको चिज त एकअर्काले राम्रो कुरा गर्नको लागि, होइन, हामी यस्तो गर्छु यस्तो गर्छु भनेर नि त लास्टमा अरूसँग नसकेर दुईजना मिल्नु भनेको कस्तो लाज लाग्दो कुरा हो नि त त्यो त, होइन?
एजेन्डाज नै मिल्दैन नि त खास गरी त, किन भन्दाखेरि
मिल्ने नमिल्ने कुरा होइन, यस्तो बेइज्जतीहरू के के हो के हो अब।
त्यही त, अब हामीले हाम्रो बुवा आमाहरूलाई पनि हामीले सब बुझाउँदाखेरि हुँदैन, अब नयाँलाई भोट दिनुपर्छ यान त्यान भनेर भन्छ, तर उहाँहरूको चाहिँ सोचाइ अहिलेसम्म पनि के छ भन्दाखेरि चाहिँ नयाँ आयो भने झनै के अरे देश बिग्रिन्छ, बरु पुरानोलाई नै दिउँ न, एटलिस्ट यिनीहरूले यस्तो गरिरहेछ मात्रै भन्छ कि। सो यो कुराहरू चाहिँ हामीले एकदमै नै बुझ्नुपर्ने, एकदमै नै सोच्नुपर्ने कुराहरू चाहिँ के भन्दाखेरि हाम्रो देश चाहिँ एकदमै कालो पानी जस्तै भइसकेको छ कि, होइन? त्यो कालो पानीलाई चाहिँ हामीले प्योर वाटर जति पोर गर्न सक्छौँ त्यति पोर गरिसकेपछि मात्रै त्यो सफा हुनसक्छ नि त। सो त्यो कालो पानीलाई चाहिँ पहिला हटाउनुको लागि हामीले प्योर पानी चाहिँ राखेको राखे राखेको राखे नै गर्नुपर्छ अरे कि। एउटा मैले स्टोरी सुनेको थिएँ कि, एउटा स्टोरी चाहिँ के भन्दाखेरि होइन, एउटा खरायो थियो अरे होइन। अनि त्यो खरायोलाई चाहिँ हुँदैन, त्यहाँ बाघले चाहिँ पुरा खेदिरहेको थियो अरे, खेदिरहेको थियो अरे। अनि त्यो खरायोलाई चाहिँ च्याप्प समात्यो अरे कि। अनि प्लिज मलाई नखाऊ, मलाई नखाऊ भनेर भन्यो अरे होइन। अनि त्यसपछि अनि ल ठिक छ, तैँले मेरो लागि होइन जो भए पनि खाना लिएर आइदिए, जस्तो खाना भए पनि तैँले लिएर आइदिए, म त्यसपछि चाहिँ म तँलाई छोडिदिन्छु भनेर भन्यो अरे क्या होइन।
ए।
अनि त्यसपछि अब त्यो खरायो अब खोज्दै खोज्दै गइरहेको थियो अरे क्या। अनि एउटा गधा भेट्यो अरे क्या त्यसले। अनि त्यसपछि त्यो गधालाई चाहिँ के भन्यो अरे भन्दाखेरि, अँ तँलाई चाहिँ के भन्छ, हाम्रो बाघले चाहिँ बोलाइरहेको छ, एउटा मिटिङ गर्छु भनेर भनेको छ, बाघले बोलाइरहेको छ, आइज हिँड भनेर भन्यो अरे के। अनि टुई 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 गयो अरे होइन। अनि बाघले चाहिँ त्यसलाई झम्टेर त्यसको पुच्छरै खाइदियो अरे के।
ए।
पुच्छरै खाइदियो अनि त्यो भाग्यो अरे, त्यो भाग्यो अरे। अनि पछि त्यो ऱ्याबिटलाई फेरि भेट्यो अरे, त्यो खरायोलाई फेरि भेट्यो अरे। अनि पछि तैँले मलाई झुट बोलेको, तैँले त्यसले त के अरे मेरो पुच्छर खाइदियो यस्तो यस्तो भनेर भन्यो अरे के। खास गरी चाहिँ तेरो पुच्छर केही पनि काम लाग्दैन नि त, अब तेरो पुच्छरले के काम गर्छ भन् त, तेरो पुच्छरले त केही पनि काम गर्दैन, त्यही भएर चाहिँ त्यसले निकालिदिएको हो क्या, त्यस्तो के पनि होइन भनेर भन्छ अरे के। अनि पछि फेरि जा होइन, त्यसले तँलाई राम्रो काम दिन्छ भनेर भन्छ अरे के। त्यो फेरि जान्छ अरे के होइन। अनि त्यसको कान कान टोकिदिन्छ अरे के। अनि फेरि भागेर आउँछ अरे, ए त्यसले त मेरो कान टोकिदियो, त्यो तैँले यस्तो गरिस् यहाँ त्यहाँदेखि के के भनेर भन्छ अरे क्या होइन। अनि त्यसपछि फेरि त्यो ऱ्याबिटले चाहिँ होइन कि तेरो एउटा कान पो लिएको त, अर्को कान त लिएको छैन नि त होइन, त्यो अर्को कानले चाहिँ राम्रोसँग सुनोस् भनेर चाहिँ तँलाई एउटा कान चाहिँ छोडिदिएको हो भनेर भन्छ अरे क्या। अनि फेरि त्यो गधा जान्छ अरे क्या होइन, त्यो गधा जान्छ अरे। अनि त्यसलाई चाहिँ खाइदिन्छ अरे के बाघले। अनि त्यसपछि ऱ्याबिटलाई आएर चाहिँ के अरे एउटा अब त्यहीँको मान्छेले चाहिँ त्यो देखिरहेको हुन्थ्यो अरे होइन। अनि पछि ऱ्याबिटको अर्को साथीले चाहिँ भन्छ अरे, तैँले चाहिँ किन यस्तो गरेको, तँ त कस्तो नराम्रो मान्छे रहेछ हुँदैन, तैँले आफू आफूलाई बचाउनको लागि तैँले त्यसको बलि दिस् यहाँ त्यहाँ यस्तो यस्तो भनेर भन्छ अरे के। अनि पछि त्यो खरायोले भन्छ अरे के, एकचोटि त्यसलाई त्यस्तो गरिसकेपछि होइन फेरि दोस्रोचोटि जाने त्यो बेवकुफ हो नि त, त्यसमा त मेरो केही पनि गल्ती नै छैन, मैले त त्यसलाई ठाउँ मात्रै देखाइदिएको हो, त्यो आफै नै गएको हो भनेर भन्यो क्या। सो त्यही कारणले गर्दाखेरि चाहिँ एकचोटि हामीले घात पाइसकेका छौँ, बारम्बार त्यही चिज रिपिट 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 भइरहेछ, त्यही पनि हामी त्यही मान्छेलाई नै भोट हाल्छौँ भने त्यो गल्ती उनीहरूको हुँदैन कि, त्यो हाम्रो गल्ती हुन्छ, हाम्रो बेवकुफी हुन्छ भनेको क्या।
त्यो कथाको गधा हामी होइन,
त्यो कथाको गधा चाहिँ साँच्चीकै नै हामी नै हो।
गधै हो, कथाको गधा जस्तै। जस्तै हाम्रो मेयर बालेन शाहले गर्नुभएको कामहरू वा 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 खालकै छ होइन, तर अनेस्टली भन्न पर्दा त्यो नर्मल कुराहरू हो के। जस्तै बाटो फुटपाथ त्यो चाक्लो बनाइदिनु भयो होइन, अनि कति कुराहरू गरिदिनु भयो नि त, त्यो त नर्मल मेयरले गर्नुपर्ने कामै त्यही हो नि त। पहिलाकोले नगरिदिएको भएर पो बालेन शाह आएपछि गरिदिएको भएर वा बालेन भयो नि त होइन। तर त्यो पनि ग्रेट कुरा हो हुन चाहिँ होइन, कसैले नगरिदिएको काम बालेन शाहले गरिदिनु भएको छ नि त होइन। तर त्यो वा भन्ने कुरा अरू देशमा त फुटपाथ चाक्लो हुनुपर्छ, त्यो नर्मल कुरै हो। बाटो पिच बन्नुपर्छ, फराकिलो हुनुपर्छ, प्वाल परेपछि टालिनुपर्छ, त्यो नर्मल कुरा हो होइन त। अनि त्यस्तो कुरा हामीले नपाएर हो नि त होइन। त्यही भएर
अनि हामीले त अनि पहिला त अनि के अरे त्यहाँ पुरा बत्ती आयो भने पनि क्या गरेर हामी खुसी हुन्थ्यो त
खुसी हुनुपर्ने सानो सानो कुरामा जस खुसी हुनुपर्ने।
होइन।
अनि उता पोखरामा नि अब बागलुङ हाइवे बन्यो ठुलो कति लेनको होइन, सबैले भाइरल रोड भाइरल रोड रे क्या। अब बाहिर के भाइरल हो र त्यो रोड होइन, त्यो त नर्मल जनताले पाउनुपर्ने कुराहरू हो नि त। अनि हामीले चाहिँ धेरै अभाव के, अनि हामीले जस्तै नेपालमा बाहिरभन्दा ट्याक्स कम तिर्छौँ होइन, तर तिर्न चाहिँ इभन एभ्री किराना पसलले तिरिराखेको हुन्छ, देशको ढुकुटीमा धेरै पैसा जम्मा भइरहेको छ। विदेशीहरू आउँदा डलर भिजाको कति फीहरू सबैले तिरिराखेको छ। देशले, हाम्रो देश गरिब भनिन्छ नि, एकदम वाइल्ड कमाइरहेको छ कि देशले कि पैसा के, तर त्यो सबै राम्रोसँग युज भएको छैन। त्यही भएर आज
यसो हो, जस्तै अब के अरे इन्कम ट्याक्स भ्याटहरू हुन्छ नि होइन, मलाई पनि कहिलेकाहीँ त हुँदैन साला तिर्दिन जा के गर्छ त रहेछस् भनेर त्यो त्यस्तो खालको फिलिङ आउँछ कि।
अँ
तर मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले भ्याट तिरेँ नि त होइन, अब मैले भ्याट तिरिसकेँ भन्दाखेरि त मैले पनि त त्यो फेसिलिटी पाउनु पऱ्यो नि त।
अँ अँ
मेरो बिजनेसबाट मैले सर्टन पैसा मैले दिइरहेको छु होइन, मेरो इन्कमबाट मैले सर्टन पैसा दिइरहेको छु, टिडिएस काटिरहेको छ, त्यो सबै चिज मैले के अरे गभर्मेन्टलाई दिइरहेको छु भने त फेसिलिटी पनि त मैले पाउनुपर्छ भन्ने आश त हुन्छ नि त होइन।
अँ हो
तर त्यो 1% 2% पनि त्यो रिटर्न नहुँदाखेरि चाहिँ अति नै नराम्रो लाग्छ कि।
अँ
अनि प्लस अर्को कुरा कसो भन्दाखेरि गभर्मेन्टले हामीलाई अब बिजनेस गरेको बापत चाहिँ भ्याट तिर्नुपर्छ, इन्कम तिर्नुपर्छ भनेर भन्छ, ट्याक्स तिर्नुपर्छ भनेर भन्छ होइन। तर जो चाहिँ बिजनेससँग हामी काम गरिरहेको छौँ अरे होइन, अनि त्यो मान्छेले चाहिँ हामीलाई सर्टन टाइमसम्म हामीलाई पैसा नै दिएको छैन अरे के। त्यो त्यहाँ पो कारवाही गर्नको लागि या त हुँदैन एउटा सर्टन टाइममा चाहिँ बिल काटेको सर्टन टाइममा चाहिँ तिमीले मलाई पैसा दिएन भने चाहिँ मैले तिमीलाई केस हाल्न मिल्छ या त पुलिस केस गर्न मिल्छ भन्ने त्यस्तो खालके रुलहरू बनायो भने पो मलाई पनि बिजनेस गर्न ढुक्क भयो नि त। मेरो बिजनेस त अब लसमा गएन नि त। तर यता यस्तो बिजनेसहरू छ कि बिजनेसेसहरू छ कि जसले चाहिँ एक वर्ष 2 वर्ष भइसक्यो, पैसै तिरेको छैन कि होइन। अब नयाँ मान्छेले, नयाँ अन्टरप्रेनर्सहरूले चाहिँ कसरी चाहिँ काम गर्छ त? उनीहरूसँग त्यो त्यति धान्नको लागि पैसा पनि त हुनु पऱ्यो नि त। अनि सबैजना फ्रस्ट्रेटेड भएर बाहिर जाँदैन त?
जान्छ नि। अब सेक्युरिटी छैन भनौँ न जे गर्नलाई पनि है। अनि त्यही त नि, देश चाहिँ झन् झन् ब्याकवर्ड्स ब्याकवर्ड्स गइरहेछ र अनि इतिहास पनि मेटाइँदै गइरहेको छ कि। मैले त्यो रियलाइज गरेको, अरू देश घुम्दा चाहिँ एकदम देशभक्ति है, जुन हामी भनिरहेको छ देशभक्ति हामीमा त्यति साह्रो हुनपर्ने अझै छैन कि। जस्तै भियतनाममा हामीलाई एउटा ठाउँमा लैयो, त्यो वार भएको ठाउँ क्या, त्यो टनेलमा होइन, पुरा उता पुरा हिस्ट्री देखाइरहेको छ, कति ठाउँमा आफ्नो देशको झन्डा, आफ्नो देशभक्ति छ होइन। अब यहाँ हिजो बेलुका म सिंहदरबारबाट होइन अँध्यारो देखेकै थियो कि, अस्ति जलाइयो नि त होइन। त्यो त हामी नेपालीले जलाएको हो नि त है। अब जुन नेताको भवनहरू जलाउँथ्यो त्यो ठिक छ भनिरहेको छ सबैले, त्यो त हाम्रो सिंहदरबार त सान जस्तो थियो कि। मलाई त्यो बाटो हेर्दा वा त्यो जस्तै विदेशमा देखिन्छ नि एउटा, त्यो त एउटा मोनुमेन्ट हो नि, एउटा ठुलो उस हो नि त त्यो त है। अनि जस्तै सिङ्गापुर घुम्दा नि त्यही मरिना बे यस्तै यस्तै त छ नि होइन। अनि भियतनाममा पनि त्यस्तै यस्तै। अनि नेपालको सोच्दा चाहिँ मलाई बौद्ध होइन, यो पहिला बनेको चिज हो, स्वयम्भू, यस्तै यस्तै ठाउँहरू छ नि त होइन। अब सिंहदरबार पनि एउटा दामी थियो है, त्यो पनि हामी जनता यो त हो होइन, एउटाको पछि पछि लाएर त्यो भएको। अनि अस्ति यो जेनजी आन्दोलनमा पोखराको ए अब पहिला राजाले बनाएको देश हो नि त होइन, इतिहास त पृथ्वीनारायण शाहले गरेको। अनि पोखरामा पृथ्वी चोक थियो, अनि पछि के के भयो, पृथ्वी चोकको पृथ्वीनारायण शाहकै अब फुडाइदियो नि त होइन, कसले फुटाल्नुपर्छ भन्ने पछि पछि लायो। तर पछि एउटा टाइम आएपछि त पोखराको जनता अथवा जसले भयो नि पृथ्वीनारायण शाहले गर्दा त नेपाल छ नि होइन। अनि त्यो त भत्काउनु हुन्थेन नि त, त्यो भइसकेको चिज होइन। अनि उता वीरेन्द्र चोकमा मात्रै छ क्या अहिले वीरेन्द्रको जस्तो लाग्छ, तर पृथ्वीनारायण शाहले गर्दै भएको देश हो, एकता त गर्दै गयो नि त। अनि त्यो त हटाइयो होइन, कस्तो कि आफ्नो हिस्ट्री हो नि त त्यो। बाहिर घुम्दा चाहिँ त्यही हिस्ट्री हेर्नलाई मान्छेहरू गएर यसको हिस्ट्री के रहेछ भनेर भियतनाममा त्यो हेर्न जाने कि टुरिस्टहरू के, त्यो हाम्रो फरेनर ट्राभलहरू चाहिँ हिस्ट्रीहरू एकदम, अनि आर्किटेक्टहरू ट्राभलमा यो पनि गर्छ कि हामी चाहिँ वा वा मात्रै हुन्छ, उनीहरूलाई यो एउटा टुरिज्म भनेको त्यो पनि हो क्या। अनि विवादमा पारिदिने क्या। अनि पृथ्वीनारायण शाहको हटाएपछि कसको राख्ने त नि त्यहाँ भन्दा नेपालको पहिलो शहीद चाहिँ लखन थापा हो कि। अनि लखन थापाको शालिग राखियो त्यहाँ। अनि अस्ति फेरि जेनजी आन्दोलन हुँदा लखन थापाको नै फुटालिदियो। अनि लखन थापा त अब मगर होइन, अनि पहिलो शहीद। अनि मेरो फेरि युट्युबमा धेरै मगर पनि हुनुहुन्छ कि, अनि मलाई त्यो देश तातिराखेको बेलामा कति धेरैले हाम्रो मगरको शालिग यस्तो भयो, तपाईँ बोल्नु पऱ्यो, यति कति मेसेजहरू आयो धेरै होइन। तर त्यो बेलामा चाहिँ फेरि मैले यो मगरको शालिगको हुनुपर्छ भन्यो भने त्यो जातीय विवाद हुन्छ कि फेरि मैले त्यो गर्ने बेलामा कि। अनि कतिले चाहिँ लखन थापाको राख्ने कि पृथ्वी चोकमा पृथ्वीनारायण शाहको राख्ने हो कुन ठिक भनेर अहिले के राजावादी नै हुनुहुन्छ नि त अहिले पनि फेरि होइन, एकदम चर्किएर आइरहेको छ नि त यो कुरा। अनि यो जनता जनता विवाद मात्रै भयो कि। अनि मलाई सोध्नुहुन्छ अब लखन थापा ठिक कि के होइन, अब लखन थापा अफकोर्स पहिलो शहीद हो, उहाँको पनि एउटा शालिग चाहिँ हुनुपर्छ शहीद, पहिलो शहीद भनेर। अनि त्यहाँ चाहिँ अब मैले भन्दा चाहिँ अब पृथ्वीनारायण शाहको हुनुपर्छ जस्तो लाग्छ है मेरो ओपिनियन के। अनि कतिलाई फेरि ए मगरहरू लखन थापाको नराखेको भन्ने लाग्ला, तर पृथ्वीनारायण शाहको पहिले अलरेडी थियो नि त त्यहाँ होइन। जस्तै लखन थापाको पहिले अलरेडी थियो भने त्यसलाई भाँचाउनु भएन भन्ने कुरा हो क्या मेरो। पृथ्वी बरु लखन थापालाई अर्को एउटा ठाउँ देऊ होइन, त्यो हुनपर्ने थियो। ए जनता जनता बिचै देशमा जति समस्या बनाइदियो माथिको मान्छेलाई देश चलाउन हाँक्न सजिलो हुन्छ अरे के, त्यही नै भइरहेको नेपालमा।
किनभने हामी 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 बिचमा नै झगडा परिरहेको छ भने उनीहरूले जे गरिरहे पनि त्यसमा मतलबै हुँदैन नि त, हाम्रो आँखा नै त्यहाँ जाँदैन नि त हाम्रो।
दुम्बा बनाइदिइराखेको छ कि सबै कुरा के। अनि देश डेभलप हुँदै भएन कि। अब पहिला यो हाम्रो राजा त्यो हत्याकाण्डपछि हडताल के के भयो भने त्यो बेला मलाई याद छ कि हामी सानै थियो त्यतिखेर पोखरामा ट्राफिक लाइट अलरेडी थियो कि।
अनि जुन यो बाटो काट्ने बेला लाइट हुन्छ नि, मान्छेको त्यो डायग्राम भएको बाटो काट्ने, त्यो पनि इन्स्टल भइसकेको थियो कि। अनि त्यतिखेर हडताल हुनेले फुटालिदिएको कि सबै।
त्यही भने कि यो कुरा चाहिँ किन मान्छेहरूले चाहिँ एकदमै अर्कै वेबाट लिइरहेछ कि यो हाम्रो के अरे पैसा होइन जस्तो फिल गरिरहेछ कि, तर हाम्रो पैसाले बनाएको हो कि त्यो सबै चिजहरू कि। जस्तै हामीले कुनै पनि प्रोटेस्ट गर्छौँ, केही चिज गर्छौँ नि होइन, पहिला सुरु जलाउने भनेको, फुटाउने भनेको त्यो बाटोको त्यो डिभाइडर्सहरू होइन, अनि त्यो ट्राफिक लाइट्सहरू, त्यो भएन भने त हाम्रो फेसिलिटी कहाँ गयो त के? हाम्रो त एउटा त्यो बेसिक निड हो कि त्यो ट्राफिक लाइट भनेको के। कहिले
घुसपैठ हो सबै, हुन त घुसपैठ हो होइन, तर स्याड कुरा चाहिँ के लाग्यो भन्दाखेरि त्यो 20 वर्ष प्लस भइसक्यो नि त होइन। ट्राफिक लाइट अलरेडी थियो त्यो बेलाबाट, एउटा सिस्टम हुन्थ्यो होला होइन, पछि अरू ठाउँमा नि इन्स्टल हुँदै जान्थ्यो होला। तर अहिले 20 वर्ष प्लस भइसक्यो र अस्ति भर्खर हाल्ने कुनै कुनै ठाउँमा र कति ठाउँमा अझै छँदै पनि छैन। र 20 वर्ष प्लस पछि अहिले हाल्दा पनि फेरि फुटालिदियो क्या। अनि देश डेभलप नभएको त नेताले गर्दा मात्रै त होइन, अथवा अर एल्स नेताको इन्भल्भमेन्टमा त्यहाँ घुसपेट भएर ल यो फोर्नुपर्छ भनेर फोहोर भनेर हिँडेको पनि हुनसक्छ। लास्टमा आएर चाहिँ देशलाई डेभलप नहुने कुराहरू भइरहेको छ। अनि त्यो फोर्ने बेला मैले देखेकै मान्छेहरू आयो फोर्यो होइन, माथि भएको सिसिटिभी नि फोरिदिइराखेको थियो कि मान्छेहरूले। अनि मैले चाहिँ अब त्यहाँ गएर रोकौँ भने त्यहाँ ठुलो मास छ, आफूलाई घाइते होला भन्ने डर होइन। अनि एकछिन सोचाइमा पऱ्यो किन फोर्दैछ यसले भन्दाखेरि आफ्नो पर्सनल बेनिफिटहरू पनि भयो कि। त्यो बेलामा फुटाल्दै गयो भने चाहिँ उसले चोरी गर्नलाई सजिलो भयो नि त, त्यो कुराहरू त्यो सेक्युरिटी कुरा हो नि त। लास्टमा चाहिँ हामी आफै सेक्युर छैन नि त जनताहरू। सो पछि त्यस्तोहरू देख्यो भने चाहिँ हामी जनता मिलेर रोक्नु पऱ्यो कि त्यस्तो कुराहरू के।
अहिले चाहिँ अब मैले त्यसरी कसैको साइड पनि लिन खोजेको होइन, तर अब जेनजी आन्दोलन भयो होइन, अनि त्यसपछि अब पुलिस स्टेसन्सहरू जलाइयो, धेरै कुराहरू भयो, एकदम धेरै क्षतिहरू भयो होइन। र त्यसलाई नै अब हामीले जति बोलेर जति गऱ्यो भने पनि त्यो ड्यामेज is done के होइन। हामीले अब त्यसलाई इम्प्रुभ गर्नको लागि धेरै कुराहरू गर्न सक्छौँ होला, कन्स्ट्रक्सनमा हामीले हेल्प गर्न सक्छौँ होला, धेरै कुराहरू गर्न सक्छौँ होला, तर the way माथिको मान्छेहरूले रिप्लाई, त्यो उनीहरूले रिप्लाई गर्छ नि होइन, अँ जेनजीलाई नै भन्न जानुहोस् न अब,
त्यस्तो गर्ने होइन नि होइन, देश हाँक्ने मान्छेले त्यो इन्टेलेक्चुअल मान्छेले त्यो भन्ने नै होइन नि।
होइन जेनजीलाई गएर भन्नुहोस् न, तपाईँको को लिडर हो उहाँलाई गएर भन्नुहोस् न, कस्तो हो कि त्यो त it doesn't make sense कि। त्यसो भए त हरेक पार्टीहरूको कुराहरू भइरहेको बेलामा जो जब उनीहरूले आन्दोलन गर्छ या त हुँदैन आफ्नो पर्सनल उसको लागि बेनिफिटको लागि उनीहरूले कति धेरै कुरा गरेर हुन्छ। अनि त्यसो गर्यो भन्दैमा अँ तपाईँको यो पार्टीलाई गएर भन्न जानु, त्यो पार्टीलाई गएर भन्न जानु त भन्दैन होला नि त।
एकदम दादागिरी हो कि। अब शेरबहादुर देउवाकै इन्टरभ्यू छ नि पहिलाको जमानामा होइन, हाम्रो विद्या चापागाई के अरे उहाँको नाम, उहाँले चलाउनुहुन्थ्यो नि पहिला एउटा प्रोग्राम, त्यो समथिङ अहिले एकजनाले क्वेसन सोधेको थियो समथिङ, अनि अक्सफोर्डमा पढेको के के भन्दा रिसाएको थियो नि शेरबहादुर देउवा। को ए अँ सिधा कुरा होला, जस नाम रङ लियो होला, तर पब्लिकसँग एड्रेस गर्ने बेलामा त्यो इस्यु त त्यो इन्टेलेक्चुअल भएको मान्छेले त्यसरी गर्ने होइन नि त।
सिधा कुरा जनतासँग।
रिसाइदिएको थियो कि त शेरबहादुर देउवा, प्राइम मिनिस्टर जस्तो मान्छे जनतासँग त्यसरी रिसाउन मिल्दै मिल्दैन, प्लस मिडिया भन्छ त्यो त दादागिरी हो होइन। अहिले पनि मिडियामा मैले धेरै देखिरहेको छु, जो पनि उठिरहेको छु उस पनि मिम पनि आइसक्यो कि अहिलेको सेलिब्रेटी यो डनहरूको हालत यस्तो भनेर जो पनि नेता बन्न चाहन्छ नेता बन्न चाहन्छ होइन। अब राम्रो आओस् त्यहाँबाट पनि होइन, बाहिर जे इमेज छ त्यो नहुन सक्छ होइन, राम्रो बनाउनलाई आउनुभएको पनि हुनसक्छ, सबैलाई हामी welcome गर्छौँ होइन। तर एकदम दादागिरी चलिरहेको छ। जस्तै अस्ति म कुनै पार्टीको विपक्षमा नि होइन, कसैको सपोर्टमा पनि होइन, राम्रो गरोस् भन्ने हो। अब फेसबुकभरि अब महेश बस्नेत उहाँको आयो नि त होइन, त्यो त हामी यो महेश बस्नेत भनेर रिसाउने होइन कि एज अ जनता चाहिँ ऊ त नेता जस्तो मान्छे हो नि त, त्यसरी फेसबुकमा जोक के है कस्तो आजभोलि के भयो भने हर्क साम्पाङज्यूले पनि फेरि स्ट्याटस स्ट्याटस स्ट्याटस, त्यो त इन्टेलेक्चुअल मान्छेहरूले त आफूलाई के समस्या लाग्छ यो त आफू भित्रभित्र एउटा मिटिङ बसेर सल्भ गर्ने कुरा हो नि त। जनताको अगाडि ओपन के के आइरहेछ, यता महेश बस्नेतबाट आइरहेछ, यता हर्क साम्पाङबाट आइरहेछ, के के हो के के
बालेन शाहबाट आइरहेको छ स्टेटस।
तनाव लाग्ने कि होइन। अब हाम्रो इन्फ्लुएन्सरहरूको हाम्रै कन्टेन्ट नहेरिदिने कि। अनि तर सबभन्दा अब जोकमा चलिराखेको हो नि त यो देश होइन। अनि फ्रस्ट्रेसन फ्रस्ट्रेसन भइरहेछ, कहाँबाट टक्क फेरि महावीर पुन उत्पन्न हुनुभयो होइन, माइन्ड फ्रेस जस्तो हुने कि एकछिन होइन। जो चाहिँ एकदम कुल लाग्छ क्या मलाई महावीर पुन चाहिँ है। अनि जो त्यही सिधा डाइरेक्ट छ नि त उहाँ, अनि बरु नेता बरु यस्तै होस् क्या हाम्रो, एटलिस्ट त्यही कुराले नै ह्याप्पी त भइरहेको छ। यो मान्छेले चाहिँ ठग्दैन है भन्ने त्यस्तो विश्वास के मैले पर्सनली चिन्दैन होइन, त्यो औरा के ओली हेऱ्यो भने त ठग ठग जस्तो लाग्दैन आजभोलि। कस्तो ठग्न त धेरै ठगिसकेको नि देशलाई होइन त नि। अनि अब सबभन्दा सिरियस कुरा चाहिँ अब कति धेरैजना अब स्टुडेन्ट डेथ भयो नि त होइन, त्यत्रो सुट भयो। हाम्रो देशमा राजाले त न्याय पाएन त्यो बेला, उहाँहरूको त अब पोस्टमर्टम भएन, त्यो हुनपर्ने कुरा थियो नि त होइन। यत्रो वर्षौँ पछाडि आइसक्यो, हाम्रो देशको राजालाई हाम्रो अभिभावकलाई के भएको त नि भनेर अहिले एउटा इस्यु उठेर त त्यो त हुनपर्ने, त्यो त भएको छैन होइन। त्यही भएर हाम्रो देश त कबाड कबाडै भइसकेछ होइन। अनि अस्ति अब त्यत्रो धेरैजना बितिसक्यो, पछि के के जोकहरू आइरहेको छ त्यही कुरामा होइन, सिरियसनेस हटाइसकेछ। हिजो भर्खर पनि देखेको थिएँ कता अब भेनेजुला कता कतामा अब नेपालीहरूले पुरा प्रोटेस्ट गरिरहेको छ, त्यहीहरू चाहिँ यहाँ नेपालमा त्यत्रो हुँदा बोल्न सकेन भन्ने कुराहरू नै आइरहेको थियो। तर अब चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ। राजधानीमा बसेर धेरैजनाले व्यापार गर्नुभएको छ, करोडौँ करोड कमाउनु भएको छ होइन। एटलिस्ट सिटी त एउटा लिभेबल हुनु पऱ्यो नि त होइन। पानीको समस्या अझै छ। के के प्रोजेक्ट थियो नि यहाँ एउटा पानीको के, त्यो नि राम्रोसँग त्यो नि राम्रोसँग भएकै भएन अहिले।
मेलम्ची। मेरो घरमा त आइरहेछ।
आइरहेको छ, आएको छ भने त राम्रो कुरा हो।
I mean like धेरै ठाउँमा चाहिँ आइसक्यो, जडान पनि भइसकेको थियो।
तर कति वर्ष लाग्यो नि त यो होइन, जुन छिटो हुनुपर्ने कुरा हो।
या अनि अर्को कुरा चाहिँ अब जस्तै हुँदैन एकदमै एकदमै सानो सानो कुराहरू के जुन चाहिँ अब हुँदैन बेसिक निडहरू हो, त्यो बेसिक निडहरू नै हामीले पाएको छैन जस्तो लाग्छ कि। फर्स्ट कुरा भनेको अब जस्तै अब बेसिक निडमा त हाम्रो यो बस्नको लागि होइन, खानाको लागि अनि पानीको समस्या होइन। अब पानीको समस्या बिस्तारै बिस्तारै हटिँदैछ होला होइन। अर्को कुरा भनेको फुटपाथहरू देखेछस् तैँले?
ओहो,
फुटपाथ त साँच्चीकै नै के एक फुटकै छ होला कि, एक फुट के मेरो फुट त्यो भने my foot, not your foot, my foot.
हो, धेरै सानो सुस्ताको 1 फुट।
मेरो 1 फुट त एकदमै सानो हुन्छ। अब त्यस्तो त्यस्तो ठाउँहरू छ कि अब फुटपाथ छैन हुँदैन हिँड्नको लागि, अब हुँदा हुँदा अब पार्किङ छैन, अब तर पार्क अब कहाँ पार्क गर्छ त मान्छेहरूले होइन। अब एकदमै टु साइडेड कुराहरू भइरहेछ कि अब जस्तै पार्किङ छैन, अब कहाँ पार्क गर्ने, अब तर पार्क गर्न दिएको छैन, अनि त्यही भएर मान्छेहरूले अब जहाँ जहाँ पायो त्यहीँ त्यहीँ पार्क गरिरहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ एकदम धेरै ट्राफिक बढिरहेछ होइन। अब त्यो गल्ली गल्लीतिर भन्न हुँदैन, अब गल्लीमा पनि जानु पर्दैन कि हामी रोडैमा भए पनि पार्क कहाँ गर्छ त उनीहरूले। अनि कि त एउटा ठाउँ बनाइदिनु पर्छ पार्कको लागि, पार्किङको लागि। अब जस्तै बाहिर बाहिर स्कुल टाइम या त अफिस टाइमहरूमा चाहिँ त्यति टाइममा चाहिँ त्यो ठाउँमा चाहिँ पार्क गर्न मिल्दैन, तर अर्को ठाउँमा पार्क गर्नु मिल्छ। या त पार्किङको लागि हामीले 1 घन्टाको लागि ट्याप गरेको छ भने 1 घन्टाको लागि त त्यहाँ त्यो स्पेस त हामीले युज गर्न पायो नि त, त्यस्तो गर्न पर्यो नि त कि त होइन। अब भन अस्ट्रेलियामा पनि त, अब अरू ठाउँमा त म गएको छैन, अब त्यही अस्ट्रेलियाको कुरा गर्ने होइन। अब जस्तै अस्ट्रेलियामा पनि त रोडमा पार्क गर्न मिल्छ, 1 घन्टाभन्दा बेसी गर्न मिल्दैन होइन। 1 घन्टाभन्दा बेसी तिमीले गर्यो भने तिम्रोमा नोटिफिकेसन आइसकेको हुन्छ, तिमीले पैसा तिर्नुपर्छ क्या, हाई चार्ज गरिदिन्छ
अथवा हाई चार्ज गरिदिने होइन त्यो टाइममा है। सिस्टम हो, सबै सिस्टम ल्याइदियो भने हुन्छ।
त्यस्तो गर्छ नि त।
हाम्रो सिस्टमै बनाइदिएको छैन कि, किनभने सिस्टम एउटा लागु भयो भने टाउकेहरूले पनि त त्यो सिस्टम फलो गर्नु पऱ्यो नि त होइन। त्यही भएर पनि सिस्टम लगाइदिएको छैन कि। अघि ब्याक टु त्यो एयरपोर्टको कुरामा जाऊँ न, यो सबैको समस्या हो। हामी नेपालमा ल्यान्ड हुन्छौँ, दुःख गरेर आउँछौँ, कति अब हामी पो ट्राभल गरेर आयो, प्रायः जसो हामी नेपाली त दुःख गर्न जान्छौँ बाहिर, फर्केर आउँदा सामानहरू आफन्तको लागि ल्याइदिन्छौँ, आफ्नो छोराछोरीलाई, बुढीलाई, बुढालाई ल्याइदिन्छौँ। तर चिन्ता भनेको देशमा ल्यान्ड भएपछि खुसी त छँदैछौँ, तर डर के एयरपोर्टमा मेरो सामान झिकियो कि भन्ने। यो कुरा सधैँ चलिराखेको प्रब्लम हो। त्यहाँ सिसिटिभी जडान गरिदियो भने त ठ्याक्क थाहा हुने कुरा हो नि त होइन। अनि मलाई अस्ति त्यही भएको कि यो त सिसिटिभी जोडेपछि स्टाफले कसले के गरेछ भने त सिम्पल कुरा हो, तर फेरि at the back of my head, in the back of my head यस्तो भयो कि त्यो जोड्यो भने त फेरि सुनहरू केही आएको भने त देख्छ, तस्करीको कुराहरू पनि देख्छ नि त त्यो त होइन र। किनभने यो त प्रुफ भएको कुरा हो नि त, कति तोला सुन आयो के आयो भन्ने कुराहरू त
करप्सन गर्न मिल्दैन।
त्यसले गर्दा जनतालाई असर पऱ्यो कि। तर यो सिम्पल कुरा हो, जस्तै हामीले नयाँ नेता राम्रो चुज गऱ्यो भने त्यति सिम्पल कुरा उसले सिसिटिभी यो एउटा एक्जाम्पलमा हालिदियो भने हाम्रो ब्यागेजबाट केही हराउन यति चाहिँ ढुक्क हुन्छ नेपाल आउँदा, सिम्पल फिक्स हो कि यो होइन।
र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि हामीले हरेक जब इन्टरभ्यूहरूमा दिन जाने बेलामा या त जब खोज्न जाने बेलामा हामी जहिले पनि सिभी हेर्छ नि त होइन, त्यो मान्छेको कति एक्सपिरियन्स छ, त्यसले कति पढेको छ, त्यसले के गरेको छ भने त हामी त्यो एक्सपिरियन्स हेर्छ नि। हो, त्यसै गरी चाहिँ नेताहरूको पनि हेर्नुपर्छ कि। अनि पछि हामीले चाहिँ अब जस्तै हामीले चाहिँ जब इन्टरभ्यू दिन जाने बेलामा, जब एप्लिकेसन दिने बेलामा चाहिँ हामीले यति चाहिँ पढेकै हुनुपर्छ, तर नेताहरू चाहिँ किन पढेको हुनु पर्दैन त? हामीले किन त्यस्तो मान्छेहरूलाई चुज गरिरहेछौँ त? त्यस्तो मान्छेहरूलाई किन टिकट दिइरहेछ त होइन? अब किन भन्दाखेरि अब मैले देश हाँक्न लागेको छु भने त म एटलिस्ट मसँग त्यति त एजुकेसन हुनु पऱ्यो, त्यति त नलेज हुनुपर्छ नि त, कसरी हामीले हाँक्न सक्छौँ भन्ने कुरा।
त्यही त।
हाम्रो त एउटा के अरे प्लान हुन्छ होला नि त, एउटा एजेन्डा हुन्छ होला नि त। 5 वर्ष मैले यो सरकार चलाइरहेको छु भने त्यो 5 वर्षमा चाहिँ के के प्लानिङहरू हुन्छ त होइन? अब त्यो अब त्यसको लागि त हुँदैन, त्यो पढ्न त जरुरी छ होला नि त भन्नु खोजेको कि मैले।
हामी जनताबाट नि गल्ती भएको हो, हाम्रो नेताहरूबाट नि गल्ती भएको हो, त्यही गल्ती चाहिँ रिपिट हुनु भएन। जस्तै भनौँ न, म यहाँ रेल गुडाइदिन्छु रे, अब यहाँ पानी जहाज ल्याइदिन्छु रे भन्ने, अब त्यो त विदाउट एनी प्लान असम्भव कुरालाई यत्तिकै भन्दैछ, जनता चाहिँ ए भन्दैछ, र त्यो कुरा त अब भएन भने त अब फेल भएको सिस्टम हो नि त। त्यही सिस्टमलाई त एमालेलाई मात्रै टार्गेट होइन, कङ्ग्रेसलाई मात्रै होइन, कुनै पनि पार्टीलाई हाम्रो टार्गेट त्यस्तो होइन। तर अहिलेसम्म जो जो सिस्टममा आयो उनीहरू त सबै फेलियरै हो नि अहिलेसम्मको होइन, केही गर्न नसकेकै हो नि।
होइन, अब यस्तो जस्तै के अरे अब इन्डियासँगको जब के अरे झुकेको थिएन हुँदैन, अब इन्डियाले चाहिँ यस्तै गर्नुपर्छ, जब चाहिँ अब घुसपेट गर्न खोजेको थियो, अब त्यति बेला चाहिँ एउटा स्ट्यान्ड लियो, ओ यो मान्छेले चाहिँ के गर्छ है, नेपालको लागि के गर्छ, हाम्रो देशको लागि के गर्छ, हाम्रो लागि के गर्छ, हामीले त्यो ट्रस्ट दिएको हो नि त। तर अब त्यो ट्रस्ट चाहिँ बिस्तारै फेड भइसकेपछि, टुट्दै गइसकेपछि चाहिँ, तोडिँदै गइसकेपछि चाहिँ now it's high time you just हुँदैन रियलाइज के। अब हामीले भन्दा पनि आफूले नै रियलाइज गर्नुपर्छ जस्तो लाग्छ कि, because भन्न मलाई त कहिलेकाहीँ हुँदैन अलिकति केही अब आमा बाउलाई नै मैले झुट बोलेँ या त मैले अलिकति केही नराम्रो काम गरेँ भने पनि हुँदैन, अब यिनीहरूलाई नै मैले अब गाली गरेर के गरेर होइन झनक्क रिस उठ्छ, मैले गाली गरेँ त्यसो भने आफूलाई क्या नराम्रो लाग्छ कि। अनि एकछिनपछि हुँदैन, एकछिनपछि एटलिस्ट उनीहरूसँग राम्रोसँग कुरा गर्न जान्छु, कस्तो नराम्रो लाग्छ हुँदैन।
एउटा गिल्ट हुन्छ। हो,
कसैसँग झगडा गरेको छ भने रातभरि निन्द्रा लाग्दैन, कि अलिकति नराम्रो गरेको छ भने रातभरि निन्द्रा लाग्दैन। तिमीहरूले त यति धेरै चिजहरू गरेको छ, एटलिस्ट अब त रियलाइज गर न के, it's high time you just
के हो अब राजनीति चाहिँ अब भन्छन् डर्टी गेम भनेर त एउटा उखानै छ होइन।
go.
अब भित्र के हो के हो होइन, जस्तै अब यता ओली सरकार थियो त्यो बेलामा, यता प्रचण्ड, यता शेरबहादुर देउपा, घरिघरि मिलेको छ, घरि झगडा भयो जस्तो भएको छ होइन। बाहिर त अपोजिसन हुन्छ नि त, एउटा दबाब दिने, त्यो पनि भएन कि होइन, त्यो पनि छैन।
छैन।
ए कति कुराको यहाँ कम्प्लेन गर्दा नि यस्तो पागलै हो नि कि है देश त, के ब्लड प्रेसरै हाई भयो जस्तो छ। अनि
मेरो ब्लड प्रेसर लो भइरहेको थियो अलिकति, त्यस्तो टाउको दुख्या दुख्या जस्तो भयो झन्।
यो पोडकास्ट पछि त फेरि पुरा एट्याक रे क्या मलाई त, यसले हो भनेर।
होइन, it's just normal talk, जुन चाहिँ कुराहरू चाहिँ अब हामीले यत्तिकै पनि देखिरहेका छौँ त्यो कुराहरू चाहिँ
देखेकै कुरा हो नि यो त। अनि नेपालीहरू त लास्ट दयालु हो कि। अब अस्ति शेरबहादुर देउवाको त घरमै पस्यो अरे, पिट्न थाल्यो अरे भनेपछि एभ्री नेपालीलाई चाहिँ फर्स्टमा माइन्डमा त्यो सुन्दा मात्रै अलिअलि क्लिप दिँदा त के लागेको थियो भन्दाखेरि ला
ला बुढो मान्छेलाई कस्तो ऊ गर्यो।
अनि मार्यो अब मऱ्यो भन्ने भएको थियो नि त। तर त्यो मार्ने गरेर कसैले हानेन होइन। अरू देशमा भएको भए जस्तै पाकिस्तान अरू इन्डिया भएको भए मार्थ्यो होला कि, त्यसरी भेटेको भए कि। त्यो दयालु मन पनि छ, प्लस हाम्रो मम्मीहरूले हेर्ने बेलामा नि देश त बनाएको छैन नेताहरूले भन्ने त थाहा छ, तर त्योभन्दा बिचरा बुढो मान्छेलाई पिटेको। अब आर्जु उसलाई एउटा केटी मान्छेमाथि अब हातले माया त लाग्छ नि त हामीलाई होइन। अनि मैले चाहिँ त्यही भन्थेँ कि अब उनीहरूले गरेको केही नराम्रो काम पनि भिडियोमै आयो भने बल्ल यसले पिटाइखाएको ठिक हुन्थ्यो भन्ने हुन्थ्यो होला होइन। तर नेपालीहरू धेरै उसो धेरै कुरा थाहा छ र पनि अनि उहाँहरूलाई चाहिँ सेकेन्ड लाइफ दिएकै हो कि नेपालीहरूले।
अनि त्यो कुरा त एटलिस्ट हुँदैन, आफ्नो मनमा राख्नु नि त, अनि रियलाइज गर्नु नि त होइन, तर पनि छैन कि त्यो रियलाइजेसन नै।
जे होस्, जो आए पनि राम्रो होस् देश भन्ने चाहन्छु र देश डेभलप हुनलाई धेरै टाइमै लाग्दैन कि। किन भन्दाखेरि म झन् रिसेन्टली मेरो ट्राभलले धेरै सिकायो कि यो कुरा। अब सिङ्गापुरको त पहिलेबाट सुनेको, एउटा नेताले फरक बनाइदिएको नि त त्यो देश। पानीमाथि ल्यान्ड बनाएर के के ल्यान्डमार्क बनाइदिएछ उनीहरूले होइन। हाम्रो त अलरेडी हिमाल पहाड खोला यति राम्रो देश छ, जस्ट टुरिज्मको लागि मात्रै काम गरिदियो भने पैसा डलर यहाँ फालाफाल हुन्छ कि यहाँ।
नेपालगञ्जबाट फर्किँदाखेरि बाई रोड फर्किनु परेको थियो कि नेक्स्ट टाइम पछि, I mean फर्किँदाखेरि त्यहाँ पनि त्यस्तै कि अब जस्तै अहिले उड्छ, अहिले उड्छ, अहिले उड्छ भन्दा भन्दा हामी हुँदैन 4 घन्टा त हामी एयरपोर्टमै बिताइसक्यो। अनि एकछिनपछि चाहिँ के अरे श्री एयरलाइन्स चाहिँ उड्न लाग्यो, उड्न लाग्यो भने सबैजना त्यहाँ खुसी भइरहेछ त्यहाँ। पछि त्यो पनि उडेन। त्यस्तो चाहिँ नगरिदेऊ भनेको कि।
अनि फ्लाइट क्यान्सल भएर तिमीहरू गाडीमा आएको?
अँ, बाई रोड आएको। त्यो बाई रोड आउँदाखेरि त हाइवे रे के, त्यस्तो न बत्ती छ न केही छ, हाइवे कसरी हुनसक्छ त्यो चिज भएको कि मलाई के।
ए है।
त्यहाँ बाहिरतिरको हाइवे हेर न कस्तो कस्तो छ के त्यहाँ त। आइ दाइ होइन होला यो त हाइवे यार, एउटा मात्रै गाडी गुड्छ जस्तो छ यार यो त भनेर भनेको होइन, यही हो हाइवे रे यहाँको।
अँ
अनि केही पनि छैन अझै झन् त्यो अब जाडोमा त्यो अब झन् फग लागिरहेको होइन, अब त्यो बत्तीले पनि छेड्न सकेको छैन, त्यो उसलाई फगलाई छेड्न सकेको छैन, त्यही पनि हुँदैन गइरहेछ, यतापट्टि भिड छ के छ थाहा छैन त्यस्तो।
अँ अँ अँ
अनि एउटा कुन चाहिँ अब मलाई थाहा छैन त्यो सेती सेती खोला कुन चाहिँ त्यसै यतापट्टिको के होइन, नेपालगञ्जमा एउटा जे होस् के खोलाको माथि पुल छ के, त्यही पुलबाट नै जानुपर्छ कि त्यो बाटो होइन।
अँ पोखराको हो सेती त। कताको? ए ए
I mean त्यही एउटा मात्रै ठाउँ छ अरे जुनबाट चाहिँ हामीले क्रस गर्न मिल्छ अरे के होइन, तर दुइटा गाडी आयो भने त्यो क्रस हुँदैन कि।
ए ए
अनि उताबाट त्यो फ्ल्यास लाइट दिनुपर्छ अरे के, फ्ल्यास लाइट दिएपछि अनि यहाँबाट भर्र कुदेर जाने अरे।
वा
अनि त्यसपछि त्यो एन्डमा आइसकेपछि अनि ओ होइन, ओ वा हामी त टाइममा पुग्यो भनेर ठ्याक्कै जान्छ। अनि पछि माथि त्यो पास हुने अरे के।
अँ
What the hell के, अब त्यही एउटा मात्रै ठाउँ छ अरे, अनि त्यो एउटा ठाउँ पनि त्यस्तो छ भन्नु खोजेँ कि।
है।
यस्तो राम्रो राम्रो होइन, त्यहाँबाट निस्किने बेलामा त यस्तो दामी दामी ठाउँहरू होइन, यस्तो हेर्दा नै अब त्यो भनौँ न त्यो अब खोलै खोलाको बाटोबाट आइरहेको छ, कस्तो राम्रो सिन छ हुँदैन, यस्तो स्वच्छ हावा छ भनौँ न।
अँ
त्यो मान्छेहरू त मर्छ होला नि त्यहाँ त्यो ठाउँ हेर्नको लागि त कि if that place was developed क्या होइन त।
है।
अब त्यहाँ त्यो अस्ट्रेलियामा हेर त्यो चेरी पिकिङ गर्ने ठाउँ कहाँ अनकन्टार ठाउँमा छ कि, कहाँ अनकन्टार ठाउँमा छ, त्यहाँसम्म जानको लागि पनि कस्तो राम्रो राम्रो के भन्छ बाटो छ के,
बाटो है। सुविधाहरू।
सुविधा त्यस्तै नै छ। एभ्री ठाउँमा स्टप हुँदाखेरि पेट्रोल पम्प छ, टोइलेट छ।
तँलाई घरिघरि चाहिँ हाम्रो राजा भइदिएको भए चाहिँ त्यो इन्सिडेन्ट नभइदिएको चाहिँ अहिले चाहिँ डेभलप भइसक्थ्यो भन्ने लाग्छ लाग्दैन तँलाई कहिले कहिले?
कहिलेकाहीँ चाहिँ लाग्छ यार, because I mean like they were educated जस्तो लाग्छ क्या मलाई।
अँ अँ एजुकेटेड थियो नि त है।
अनि प्लस अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि उनीहरूले त उनीहरूकै देश भनेर चलाइरहेको हो नि त, आफ्नो घर भनेर चलाइरहेको हो नि त।
अँ अँ
जस्तै मेरो घरमा मेरो बुवा हुनुहुन्छ अरे, अब आफ्नो घर त नराम्रो होस् भनेर त कसैले पनि सोच्दैन होला नि त, आफ्नो घर त राम्रै होस् भनेर सोध्छ नि त। त्यस्तै वेबाट नै उहाँहरूले लिड गरिरहेको थियो जस्तो लाग्छ कि मलाई।
धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अब म अब हामी बच्चा नै थियो, त्यसरी त थाहा छैन होइन, तर पनि एउटा एउटा थिङ्किङमा चाहिँ I mean त्यस्तो चाहिँ हुन्थ्यो होला भनेर।
उम्,
तर अब त्यही नै पेसबाट गइरहेको थियो भने हुँदैन, अब जात जातिहरू त्यस्तै नै हुन्थ्यो होला कि, जस्तै के अरे अब कोही कोही जातिले चाहिँ पढ्नै नपाउने, तिमीहरू चाहिँ जहिले पनि यही मात्रै काम गर्नुपर्ने।
अँ
अब प्रोज एन्ड कन्सहरू धेरै नै छ क्या, because जसरी हामी हुँदैन अब सबैजना सँगसँगै गइरहेछ, सबैजनाले चाहिँ इक्वल भनौँ न, इक्वल्ली चाहिँ अब एजुकेसन पाइरहेछ, सबै चिज भइरहेछ, त्यो चिज चाहिँ पाउँदैन थियो कि इफ
उम्, उम्, उम्,
हुँदैन मोनार्की नै भइरहेको थियो भने चाहिँ।
अँ। तर है देशको पुरै रोयल फ्यामिली नै उस गरिदिनु ठुलो कन्सपिरेसी हो नि त यो होइन।
उम्,
उनीहरूले के थाहा अब राम्रो कुराहरू गर्दै थियो कि देशको लागि, अनि हामी फेरि दुइटा ठुल्ठुलो देशको बिचमा छ नि त, डेभलप भयो भने अरूलाई अलिकति नराम्रै असर पर्, धेरै त्यो जियो पोलिटिक्स इन्भल्भ हुने ठाउँ पऱ्यो कि हाम्रो, किनभने दुइटा ठुल्ठुलो देश साइड साइडमा, अनि फेरि अमेरिका र चाइना त्यति सँगसँगै जाँदैन नि त।
उम्, उम्, त्यो त छ।
त्यो कुराले गर्दा धेरै इन्भल्भमेन्ट क्या। अनि भित्र गाह्रो कुरा के के हो के हो बुझिन्न है। त्यही भएर अब हामी आफै आफै चाहिँ राम्रो हुनु पऱ्यो, सिम्पल कुरा। अब हामी उता बाहिरसँग कम्पेयर गरिरहेका छौँ, किन भन्दाखेरि अब छैन, कसलाई फेरि ए एकछिन विदेश घुमेर आएको के कुरा गर्यो जस्तो लाग्छ होला है कोहीलाई चाहिँ। जस्तै विदेशमा टक्क लाइट बलेछ अथवा अगाडि गाडी पास हुन पास हामी रोक्छौँ, पछाडिकोले बुझ्छ। तर यहाँ मैले डिफ्रेन्स के पाइहालेँ, यहाँ रोकेछु पछाडिकोले थाहा छ अगाडि जान पनि त्यहाँ ट्याँ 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 ट्याँ, त्यो त एउटा सिभिक सेन्सै भएन कि मान्छेको के। अनि खायो फत्त फाल्यो, त्यो सिभिक सेन्स भएन होइन, जनता हो नि त हामी।
ए अझको त्यो गाडीमा यस्तो जाने बेलामा किसै गर्न आउँछ के, अलिकति पछाडि अलिकति पुक्क गऱ्यो भने पनि त्यो किस खान्छ के तिनीहरूले कि।
अँ है
अनि त्यो साइड साइडमा जाने बेलामा हुँदैन त्यो बाइकहरू पुरा साइड साइडमा गइरहेको हुन्छ नि, टक्क ठोक्छ नि त्यो गाडीहरूमा ठोक्छ नि, बाल छैन कि उनीहरूलाई, मेरो पैसाले किनेको त गाडी हो त नि भन्ने टाइपको त्यो एटिट्युडमा जान्छ नि।
अँ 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 तँलाई चाहिँ अब है आज सिरियस कुरै भयो, हामीसँग टपिक पनि त केही थिएन, तर हरेक जनतामा र सबैलाई अहिले इन्ट्रेस्टको कुरा भनेको अब नयाँ मुहार हुन्छ कि भन्ने हो।
अँ।
अब पोलिटिक्स अब चुनाव आउँदैछ होइन, त्यही भएर पनि यो हामी अफ the camera नै धेरैमा भइरहने, कफी सपमा चिया पसलमा सबैमा चल्ने कुरा यही हो। र आज यही कुरा भयो, मलाई नि खुसी लाग्यो होइन, आफ्नो एक्सपिरियन्सहरू राम्रा नराम्रा भएका कुराहरू र के हुनसक्छ भन्ने कुराहरू सेयर गर्न पायो नि त होइन।
सो इलेक्सन आउन लागेको छ, यो सबै कुराहरू चाहिँ हामीले किन गरिरहेको, अब धेरै कुराहरू गरेको छैन तर it's a basic thing, जुन चाहिँ बेसिक कुराहरू चाहिँ हामीले आफै नै एज अ जनता हामीले पाइरहेको छैनौँ, त्यो कुराहरू त्यो बेसिक निडहरूको बारेमा मात्रै कुराकानी गरिरहेको छ। र इलेक्सन आउन लागेको छ, त्यो इलेक्सनको कारणले गर्दाखेरि होइन अब धेरै चेन्जेसहरू चाहिँ एक्सपेक्ट नगरिकन, तर को मान्छे चाहिँ राम्रो हो, को मान्छेसँग नलेज छ, को मान्छे चाहिँ अलिकति एजुकेटेड छ र यो देश हाँक्न सक्छ जस्तो फिल भइरहेको छ, उहाँहरूको एजेन्डाहरू, उहाँहरूले बोली कसरी बोलिरहनु भएको छ, जहिले पनि भन्छ नि होइन, त्यो बोली चाहिँ राम्रो हुनुपर्छ होइन। अब action speaks louder than words भनेर भन्छ, त्यो एक्सन पनि हेर्नु पर्यो, प्लस बोली पनि हेर्नु पर्यो तपाईँले होइन। कोही मान्छेहरू चाहिँ एकदमै मिठो मिठो बोली बोल्छ तर काम गर्ने चाहिँ केही पनि होइन होइन। र तर अब कोही मान्छेले चाहिँ काम गर्छ तर बोली चाहिँ अलिकति रुखो नै हुन्छ होला, धेरै कुराहरू हुनसक्छ। त्यो सबै चिजहरू चाहिँ हामीले हेरेर यस्तो कम्पेयर गरेर चाहिँ अलिकति इन्टेलेक्चुअल भएर अलिकति स्मार्ट भएर चाहिँ हामीले चुज गर्नुपर्छ। र जो पनि क्यान्डिडेट भएर उठिरहनु भएको छ उहाँहरूलाई पनि प्लिज भन्न चाहन्छु कि जस्तै एउटा देश छ हाम्रो होइन, अब कति खोक्लो बनाउँछौ के तिमी, अब हुँदैन योभन्दा बेसी खोक्लो हुन सक्दैन होला, यसलाई चाहिँ अब कसरी राम्रो बनाउने बेटर बनाउने सोच छ भने मात्रै प्लिज आउनु होला नयाँ मान्छेहरू पनि।
कतिको आश लागेको छ तँलाई अब नयाँ आउने मध्येले जित्यो भने चाहिँ कतिको त आश चाहिँ खुट्टा तान्ने त हुन्छ त्यहाँ, आश एउटा हुन्छ नि, एउटा लाइट बल्दैछ भन्ने जस्तो एउटा आश तँलाई छ कि छैन? मलाई चाहिँ छ है अलिअलि।
आश त अफकोर्स हुन्छ नि भन्न, अब त पनि त्यो आन्दोलनमा गएकै हो, म पनि त्यो आन्दोलनमा गएकै हो कि, यो सबै सिनेरियोहरू हामीले देखेकै चिज हो नि त।
अँ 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 अँ
अनि त्यो देख्दा देख्दाखेरि चाहिँ ल ठिकै छ, धेरै डिस्ट्रक्सन्सहरू भयो होइन, तर एटलिस्ट एउटा रे भए पनि आयो। किन भन्दाखेरि त्यो सत्ता नै पल्टिसकेपछि त एटलिस्ट त्यो सत्तामा आउनको लागि चाहिँ अझै राम्रो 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 क्यान्डिडेटहरू हामीले चुज गर्न सक्छौँ होला नि त भन्ने आश थियो होइन।
अँ अँ
तर जसरी अब पुरानै मान्छेहरूले चाहिँ यति धेरै गेम्सहरू खेलिरहनु भएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति दोधारमा पनि छु, तर त्यो आश चाहिँ मरेको छैन र त्यो आश चाहिँ मर्न दिनु पनि हुँदैन जस्तो लाग्छ हामीलाई।
अँ माथिल्लो तहबाट धेरै चलखेल हो यो होइन, नेपाली नेपाली दाजुभाइ बिच मात्रै द्वन्द्व भइरहेको छ। जस्तै पुलिस र जनताबिच पनि सधैँ त्यही भइरहेको छ कि पुलिसको नि पीडा त्यही छ कि उनीहरूलाई पाउनुपर्ने तलब त पाएको छैन नि त उनीहरूले होइन, कति अभावमा छ जस्तो लाग्छ मलाई उनीहरू। र अस्ति अब हामीले देख्यौँ नि त होइन, टिकटकभरि भिडियो पुलिसको ड्रेस लगाइदिएछ, लहट्दैछ पुलिसलाई, बिचरा माया लाग्छ नि त हामीलाई। अब पुलिसभित्रै पनि कति धेरै थियो बुटले हानेको, त्यो नराम्रो व्यवहार गरेको, त्यो हामीले देखेको कुरा पनि हो। त्यो जुन ठाउँमा पनि एउटा न एउटा नराम्रो मान्छे हुन्छ, सबै पुलिस नराम्रो नि होइन, सबै पुलिस राम्रो होइन, जनता नि सबै राम्रो नि होइन, सबै नराम्रो नि होइन, राम्रो नराम्रो जुनमा पनि हुन्छ। तर पुलिसमा पनि त्यहाँ हामी नेपाली जनतै हो, उनीहरूले पनि पाउनुपर्ने सुविधा सबै पाएको छैन होइन। अनि माथिल्लो तहबाट अर्डर आइरहेको छ, उनीहरूले त्यही फलो गर्नु परिरहेको छ। लास्टमा चाहिँ हामी जनता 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 लडाइँ भइरहेको छ। त्यही भएर कस्तो सिचुएसन हामीले आग्रह गर्नुपर्ने कुरा नै होइन कि खास गरी होइन, बुझेर हामीलाई त अति अत्याचार भयो पहिलेबाट, अब चाहिँ केही राम्रो होस् भनेर हामी आफैले बुझ्नुपर्ने कुरा हो। अब पहिला पहिला सुनिन्थ्यो अब मासु भात अनि पेट्रोल यस्तोको लोभले गर्दा भन्ने, यङ्स्टर्सहरू पनि अब जब छैन नि त होइन, अनि केही नभएको मान्छेलाई त मासु भात पनि ठुलो कुरा हो कि, 1 लिटर पेट्रोल पनि ठुलो कुरा हो। तर एउटा राम्रो नेता पायो भने पछि त्यो कुरा इजिली पाउने कुराहरू क्या, हामीले जब पाउँछ, सबै कुरा पाउँछ र मासु भात त आफैले कमाएर खान सकिन्छ कि। त्यही भएर त्यो कुराको लोभको लागि चाहिँ एकैछिनको लागि गर्ने नै होइन। अथवा मासु भातभन्दा बढी कुरा दिएछ अरे, ल लाखौँ करोडौँ तपाईँलाई कसैले दिएको छ भने तपाईँभन्दा माथिकोले त त्यो त करोडौँ अरबौँको खेलको हो कि, तपाईँले पाउनुभएको त केही पनि होइन। लास्टमा आफ्नो फ्यामिली चल्ने, पुस्ता पुस्ता पछि चल्ने भनेको त देश राम्रो बन्यो भने हो। त्यही भएर एकदम वाइजली भोट गरौँ योपालि, सक्सेसफुल होस्।
अरूको देशमा गएर कामदार हुनु मन छ कि तपाईँलाई आफ्नो देशमा चाहिँ के भन्छ सुबेदार हुनु मन छ भन्छ कि के भन्छ नि, त्यस्तै के छ अरे एउटा उखान।
हो, जे भने नि बुझ्नुहोस् हजुर।
जस अरूको देशमा गएर हामीले त्यो हुँदैन, हामीले जति मिहिनेत गरे पनि जे गरे पनि आफ्नो देश जस्तो हुँदैन होइन। त्यही भएर चाहिँ आफ्नो देशमा सुबेदार बनेर तपाईँलाई हुँदैन आफ्नो एउटा स्ट्यान्डर्ड, आफ्नो एउटा के अरे देशप्रतिको भावना, आफ्नो फ्यामिलीप्रतिको माया, त्यो सबै हुँदैन सम्हालेर राख्नु छ कि तपाईँलाई चाहिँ हुँदैन ए देश जेसुकै होस् ल म त गएँ विदेश भनेर जानु मन छ, त्यसमा पनि एकचोटि यस्तो ध्यान दिनु होला। सबैजना चाहिँ अब बाहिर गइरहेछ, त्यो अब नजाऊ पनि भन्न सक्दिनँ म अहिले होइन, किनभने देशमा त्यस्तो केही फेसिलिटी दिएको छैन, त्यस्तो राम्रो केही पनि भएको छैन, म बस पनि भन्दिनँ।
जानु नि पर्छ, छँदै छैन देशमा।
तर जो मान्छेलाई चाहिँ अलिकति भए पनि आशा छ, जस्तै हामी देशमै बसेर केही गर्छौँ भनेर बसिरहेछौँ होइन, त्यो आशाहरू चाहिँ प्लिज नमारिदिनु होला जस्तो लाग्छ कि मलाई।
अनि आजभोलि जस्तै यङ हुँदा हामीलाई यस्तो कुराहरू मतलब हुन्थेन नि त, अनि अहिले एज हुँदै गएपछि लाइफ भनेको यत्तिकै सकिन सक्छ हाम्रो होइन। अनि परिवार त हामी सधैँ छुट्टिएर बस्नु परेछ, स्पेसली विदेशमा नै हुन्छ, तर एकदम धेरै ठुलो सङ्ख्यामा हामी नेपाली परिवार छुट्टिएर बस्नु परेको छ नि त। बाउ यता के भइसकेको हुन्छ, छोरा विदेशमा नराम्रो इन्सिडेन्टहरू भएको छ नि त। हाम्रो लाइफमा सबभन्दा माया लाग्ने मान्छे भनेको हाम्रो परिवार हो र त्यो टाढा हुँदा हामीले गुमाइसकेको हुन्छ, फर्केर आउँदा हुँदैन होइन। कतिको अब लास्ट बक्समा नै आइराखेको छ होइन। एटलिस्ट देश राम्रो भयो भने कति परिवारहरू आफ्नो टाइम परिवारसँग बिताउन पाउँछ कि, जस्तै कसले कति समय बिताउँछ भन्ने थाहा छैन आफ्नो परिवारसँग होइन, तर हामीले त बाध्यता भएर छोडेर जानु परेको छ नि त होइन। त्यही भएर धेरै घरहरू चाहिँ अझै खुसियाली हुन्छ होइन, हामीले राम्रो देश बनाउन सक्यो भने। जस्तो म जस्तो धेरैजना हुनुहुन्छ नि त, यसरी हामी त सानै हो, अझै कति धेरैजना यस्तो इक्जाम्पलहरू हुनुहुन्छ। हामीले चाहिँ अब देशलाई अलिकति भए नि राम्रो बनाउन सक्यो भने फर्किने वातावरण हुन्छ होइन। अहिले जाने वातावरण छ भने एउटा फर्किने वातावरण, ए राम्रो हुँदैछ है भनेर कोही इन्भेस्टर आओस् होइन, राम्रो होस्, कतिजना फर्कियोस् साथीभाइहरू भन्ने चाहिँ त्यो चाहना छ। अब धेरै टाढै जान नपर्ने कि इक्जाम्पलको लागि अब विदेश जाने बेला कता गइन्छ, हामी एयरपोर्ट गइन्छ, एयरपोर्टमा त्यहीँ बाहिरबाट बिदाइ गऱ्यो, राम्रोसित बिदाइ गर्न नि पाइँदैन है। जस्तै सिङ्गापुरमा हामीलाई छोड्नलाई त्यहीँ सिङ्गापुर पुलिसमै हुनुहुन्छ कि प्रेम भाइ, हाम्रो रुक्सार बहिनी, मेरो बुढीको साथी, उनीहरू टक्क भित्र टर्मिनलसम्मै आएर लास्टसम्म सेक्युरिटी नभएसम्म टाइम बिताउन पायो नि त मजाले होइन, बसेर कुर्चीहरू छ। यहाँ त्यो पनि छैन नि त, एउटा बिदाइ हुने बेला पनि छैन कि राम्रो, त्यो अन्तिम जाने बेला पछि कहिले भेट्नुहुन्छ त्यो पनि छैन नि त। त्यो त एउटा इन्टरनेसनल एयरपोर्ट भएपछि धेरै देशमा त्यो छ कि फेसिलिटी, त्यो हाम्रोमा छैन। सानो कुरा हो कि, यस्तो कुराहरू चेन्जेस चाहिँ अब आउने नयाँ जो सत्तामा आउनुहुन्छ उहाँले सक्नुहुन्छ जस्तो लाग्छ र आशा छ मलाई राम्रै होस्। त्यही नै हो, देशको बारेमा धेरै कुरा गरियो, अब पहिलाको नराम्रो कुरा हो रे नराम्रो भनियो र सबै जनतालाई थाहा भएको कुरा हो, कसैलाई होच्याउन कुनै पार्टीलाई नराम्रो गर्नलाई त्यस्तो होइन। मैले मासु भात पनि आफैले किनेर खान सक्छु, पेट्रोल पनि आफैले हाल्न सक्छु, आफैले दुःख गरेर राखेको छु, त्यस्तो केही छैन।
होइन, यस्तो गर्नु न त, मासु भात खानु मन छ मासु भात खानुहोस्, तर टन्न खानुहोस् कि टन्न खानुहोस्, दिएको चिज त हामीले नलिने त कुरै नै भएन, थप्पी थप्पी खानुहोस्, तर भोट गर्ने बेलामा चाहिँ राइट मान्छेलाई भोट गर्नुहोस् कि के थाहै हुँदैन नि होइन त।
टन्नै खानुहोस्, थप्पी थप्पी होइन, थाहा हुँदैन है।
मैले होइन त्यति गर्नुपर्छ कि पुरै हुँदैन मासु भात दन्काएर खाने, बरु घरमा पनि प्याक गरेर लिएर जाने होइन।
त्यही हो योपालिको स्ट्राटेजी त। खाइदिउँ हामी पनि, ओइ खाइदिउँ हामी पनि।
तर भोट गर्ने बेलामा चाहिँ एकदमै सोच विचार गरेर भोट गर्नुहोस् होला।
हो, हजुर हजुर गरिदिन्छु, खाने मजाले होइन, रक्सी सक्सी खाइदिने होइन, लास्टमा गएर अनि टक्क राइट जे हो त्यो गऱ्यो भने देशै राम्रो हुन्छ।
अनि उहाँहरूले पनि त त्यही गर्नुभएको त, भाषण दिने बेलामा त कस्तो कस्तो भाषणहरू दिनुभएको थियो, गर्ने बेलामा के गर्यो त गरेन नि हो, त्यस्तै गर्ने हो क्या।
त्यही गरिदिने जनताले नि।
उल्टो गरिदिनु पऱ्यो क्या जनताले, रिभर्स।
अब जनताले पनि त्यही गरिदिनु, मासु भात टन्न खाइदिने, त्यहाँ गएर छाप लगाउने बेलामा अर्कैलाई छाप लगाइदिने। सो यही भन्दै अब आज चाहिँ जाने बेला पनि भइसकेको छ, एकदम धेरै नै कुरा गऱ्यौँ हामीले होइन।
हाम्रो यो पोडकास्टले गर्दा त देश परिवर्तन होला जस्तो छ है साथी।
होइन, यसरी बोल्दा बोल्दा त परिवर्तनै हुन्छ जस्तो लाग्छ, तर त्यही हो अरे होइन। सो एनिवे, अब अलिकति माइन्ड फ्रेस गरौँ, लास्टमा एउटा सानो गेम खेलेर जाउँ न त।
के गेम हो र? तास हो क्या?
So as this is Pond's presents The Other Side, we are playing Heads Up Challenge. So त नहेरे, टक्क लगाएर यस्तो गर्ने होइन, तैँले मलाई एक्सप्लेन गर्नु पर्यो यहाँ के छ भने मैले राइट आन्सर खोज्नु पर्यो।
हेर्दिनँ।
त्यस्तै गरेर तेरो है त।
ए अब मैले भनौँ, अहिले हामीलाई के भइरहेछ?
अँ, फ्रस्ट्रेसन।
अँ
ए त्यही हो?
अँ, त्यही त हो नि होइन?
Wow, seriously?
अँ, देखिस्।
ल तेरो टर्न।
मैले
तैँले अस्ति भर्खरै खाएर आएको थिइस्, एकदमै सस्तो थियो।
अस्ति भर्खर कहाँ खाएको?
एक महिनाभित्रमा चाहिँ यो फुड चाहिँ एकदमै खाइस् तैँले, एकदमै सस्तो थियो खानेकुरा। कहाँ गएको थिइस् भन्नु न त एक महिनामा?
भियतनाम गएको थिएँ।
हो, त्यसको फुड के हो? त्यसलाई के भन्छ?
फ।
होइन के, त्यसको मान्छेलाई के भन्छ?
नुडल। भियतनामिज।
अँ।
भियतनामिज।
अँ।
अहिले त हेर्न पाएँ। ए अब यसलाई पछाडि ल्याएँ।
म त भियतनामिज फुडै भन्छ होला भनेर सोचिरहेको थिएँ।
ए ओए, यो चाहिँ हाम्रो देशमा नेताहरूले सबभन्दा धेरै खाने कुरा।
घुस।
त्यस्तै इङ्ग्लिसमा।
ला के भन्छ त्यसलाई? सिट, पर्खे है एकछिन है।
इङ्ग्लिसमा हाम्रो नेताहरू के छन्?
हाम्रो नेताहरू फ्रड छन्।
त्यस्तै त्यस्तै घुसलाई अब के भने
फ्रड जस्तै घुसलाई, ल यार घुसलाई के भन्छ यार?
हिँड्दिन।
एकछिन एकछिन, के अरे, don't try to give me.
Salman Khan dialogue, don't try to give me.
ए के हो फेरि फेरि भन् त राम्रोसँग, अरू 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 वेबाट भन्नु।
अरू वेबाट
अँ,
नेताहरूबाट के भइरहेछ हाम्रो देशमा धेरै? अघि भनेको मिलिसक्यो होइन, त्यसलाई उस गर्नलाई अँ भोल्क्यानिक इरप्सन भयो जस्तै कुरा हो क्या, इरप्सन जस्तै।
त्यसलाई इङ्ग्लिसमा भन्नु पर्यो। इलेक्सन।
अनि इरप्सनसँग राइमिङ त नेपपको श्रीपेजमा गएको होइन।
त्यही नै हो कि, पर्खिन आएन के।
तेरो मुखबाट इरप्सन हुनु पऱ्यो त्यो शब्द, सन प्रडक्सन।
करप्सन। त्यही नआएन कि अघिदेखि के।
मेरो पालि अब होइन।
यो चाहिँ स्किन केयर प्रडक्ट हो होइन, एकदमै राम्रो छ।
अँ
अनि त्यसपछि अस्ति नै त यहाँ आएको बेलामा पनि तैँले पाएको थिइस्।
पोन्ड्सको मोइस्चराइजर हो।
पन्स।
अँ भनिदिनु पऱ्यो नि, मोइस्चराइजर त होला तर ए पोन्ड्सै रहेछ अझै। ए मैले तँलाई सजिलो बनाएर तैँले सकेसम्म एन्सर दिएको तिम्रो राम्रो हो नि होइन। मेरो बुढो साथी।
लालाजी।
अँ
मेरो बुढो साथी। पन्स निकाल न।
ए
ओके, सो त चाहिँ यसकै लागि नै गएको थिइस् बाहिर? के को लागि गएको थिइस् बाहिर?
ट्राभल।
एट्टरिका।
ट्राभल।
त के को लागि ट्राभल गरिरहेको थिइस्? के गर्न गएको थिइस् त?
हलिडे. Enjoy.
तेरो टाउको। हलिडे भन्दा अगाडि के गर्न गएको थिइस्?
टेनिस.
औ, टेनिस।
ए मेरो यो आफ्नै ठाउँ छ तर मैले गर्दिनँ।
जिम।
यस्तो रियालिटी हो।
हामीले अघि भर्खर मात्रै कुरा गरिरहेको थियो होइन, उहाँहरूलाई चाहिँ त्यस्तो सपोर्ट छैन भनेर।
अँ
कोहरूलाई सपोर्ट छैन? नेपालको कोहरूलाई त्यस्तो?
जनता।
जनताभन्दा अगाडि चाहिँ हामी अर्कै बारेमा कुरा गरिरहेको थियौँ।
उहाँहरूलाई सपोर्ट छैन।
अँ, त के गर्न गएको थिइस् रे?
टेनिस ए प्लेयर प्लेयर हो। ए अहिले मैले किनेको एउटा महँगो कुरा।
क्यामेरा।
अँ सजिलै लास्ट हो।
तैँले चाहिँ जे होस् तेरो भ्लगहरूबाट चाहिँ होइन धेरैजना मान्छेहरूले चाहिँ यो पाउँछ।
Satisfaction, motivation.
Right.
सक्यो छ क्या अझै छ र?
सिद्धो सिद्धो।
वा, हाम्रो त ठ्याक्कै मिलाइदियो है।
एउटा मलाई करप्सन मात्रै भन्दा नि मलाई यहाँ भइसक्यो थियो। म त के अरे ऊ भन्ठानेको के, अझै पनि आइरहेको छैन कि त्यो वर्ड मलाई।
फ्रस्ट्रेसन।
घुस के, घुस, घुसलाई के भन्छ?
करप्सन।
होइन कि, इङ्ग्लिसमा अर्कै भन्छ कि, करप्सन होइन कि।
घुसलाई के भन्छ र?
होइन कि।
Bribe, bribe.
Bribe.
ए।
म त के अरे, don't try to give me के अरे।
Don't bribe me.
Don't bribe me भन्ने टाइपको, त्यो ब्राइबै नहेर क्या मलाई। म त त्यो घुस भन्दाखेरि चाहिँ म ब्राइबै सोचिरहेको थिएँ। So anyway, thank you very much for coming. अनि त्यसपछि जे होस्, नयाँ क्यामेरा किन्नु भएको छ, नयाँ लेन्स किन्नु भएको छ उहाँले, होइन? अनि यस्तो नयाँ लाइट पनि आइसकेको छ।
ए, आइसक्यो?
नयाँ लाइट पनि आइसकेको छ। सो एकदम राम्रोसँग अझै राम्रो राम्रो भ्लगहरू बनाउँदै गर्नु होला, अझै राम्रो राम्रो मोटिभेसन्स मान्छेहरूलाई चाहिँ। अफकोर्स सम्राट भ्लग्स भनिसकेपछि त्यो मोटिभेसनको लागि प्लस फ्यामिलीसँगको चाहिँ त्यो हुँदैन, फ्यामिलीसँगै बसेर चाहिँ एकदमै चिल पारामा चाहिँ तेरो भ्लग हेर्न मन लाग्छ अरे क्या मान्छेहरूलाई, होइन? अनि त्यही कारणले गर्दाखेरि चाहिँ अझै धेरै मोटिभेसन दिँदै, होइन, अझै धेरै सेटिस्फ्याक्सन दिँदै अगाडि बढ्नुहोस् होला।
Thank you so much. र पहिला पहिला त अब सब्सक्राइबरहरूले मेसेज गरिराख्नुहुन्थ्यो, त्यहाँबाट थाहा हुन्थ्यो नि त उहाँहरूले चाहिँ रुचाइराख्नु भएको छ, आफ्नो काम इन्जोय गरिराख्नु भएको छ, मोटिभेसन भइराख्नु भएको छ भनेर। तर योपालि चाहिँ होलिडे जाने बेलामा कस्तो जहाँबाट नि कनेक्सन आज घुमेकै आएछ कि, किनभने घुम्ने बेला मैले धेरै नेपालीहरू भेटेँ होइन, अनि उहाँहरू एकदम खुसी हुने कि भेट्ने बेलामा कि है। भियतनाममा नि भेटेँ, अनि भियतनाममा चाहिँ थोरै भेटेँ, तर सिङ्गापुर जाने बेलामा चाहिँ हाम्रो सिङ्गापुरमा पुलिसमा हुनुहुन्छ नि त नेपाली दाजुभाइहरू, उहाँको फ्यामिलीहरू हुनुहुन्छ, अनि क्याम्पभित्र नि गइयो आफ्नो रिलेटिभ भेट्नलाई। अनि सबै सिङ्गापुर पुलिस फ्यामिली जो यो गोर्खा रेजिमेन्टमा हुनुहुन्छ नि, त्यहाँ के भनिन्छ, जिसी भनिन्छ कि के भनिन्छ, मलाई ठ्याक्क नाम थाहा भएन, तर मैले मेरो भ्लगमा नि भने, तर यो येल्लो वर्क्सको पोडकास्ट मार्फत पनि सबै नेपाली दाजुभाइलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। तपाईँहरू आएर बोलाउनु भयो, कति चाहिँ अब लाज पनि मान्नुभयो, कतिले बाटोमा भेट्दा बोलाउनु भयो, धेरैलाई भेटेर खुसी लाग्यो। र अर्को कुरा चाहिँ फेरि उहाँहरू ड्युटीमा हुँदा डाइरेक्ट गएर उहाँहरूले आफ्नो नाम बोलाउँदा म डाइरेक्ट गइनँ के, किनभने स्ट्रिक्ट हुन्छ नि त रुल्सहरू, अनि एटिट्युड देखाएको जस्तो नि सोच्नुभयो कि जस्तो नि लाग्यो मलाई, तर त्यस्तो होइन होइन। सबैलाई thank you भन्न चाहन्छु। आएर तपाईँले चाहिँ राम्रो राम्रो शब्दहरू भनिदिनु भयो, ट्रान्जिटमा भेटियो, एयरपोर्टबाट यता आउँदा भेटियो, प्लेनमा भेटियो, सबैजनालाई thank you so much भन्न चाहन्छु। र सुजिताले भने जस्तै नयाँ क्यामेरा किनेको छु, नयाँ प्लान्सहरू छ। यो होलिडेले गर्दा ब्रेकमा भएर आफ्नै भ्लग पनि डाउनफल भइसकेको छ एल्गोरिदमबाट, किन भन्दाखेरि मलाई यो रेस्ट चाहिएकै थियो कि, मलाई चाहिँ एउटा एडिक्सन भइसकेको रहेछ। सब्सक्राइबर्सहरू कुरेर बस्नुभएको छ, मैले दिनुपर्छ भन्ने म एकदम थाकेको थिएँ। र अहिले पनि रिसेन्टली आउन साथ पनि फेरि हामी यो पोडकास्ट गऱ्यो, सुजितालाई सन्चो छैन, मेरो नि नाक टालेछ, गर्मी ठाउँबाट आएको, यहाँ एकदम चिसो, दुईजना यत्तिकै आज यो ज्याकेट स्याकेट लाएर ऱ्यान्डमली पोडकास्ट गऱ्यो, तर एकदम राम्रो कुरा गरियो र तपाईँहरू पनि राम्रै कुरा सेयर गर्नुहोस्। हाम्रो मात्रै राम्रो विचार होइन, तपाईँहरूको पनि राम्रो विचारहरू सबैलाई सेयर गरौँ, एउटा राम्रो नेपाली बनाऊ, राम्रो नेपाल बनाऊ, त्यही नै भन्न चाहन्छु।
So thank you very much भन्दै होइन, हाम्रो पन्सले पनि तपाईँलाई एकदम धेरै माया पठाउनु भएको छ। सो पन्सको तर्फबाट चाहिँ तपाईँलाई एउटा गिफ्ट आएको छ, मोइस्चराइजर क्रिम छ। अब यता एकदमै विन्टर चलिरहेको छ, हाम्रो पन्सको हाइड्रेटिङ जेल छ, त्यो युज गर्न सक्नुहुन्छ।
यस्तो देखाइदिइराखौँ न।
अब बाहिरबाट एकदम स्वच्छ हावाबाट एकदमै पल्युटेड ठाउँमा आउनु भएको छ, त्यसको लागि पनि हामीसँग of course we have charcoal face wash अनि त्यसै गरी चाहिँ ब्राइटनिङ फेस वास पनि रहेको छ।
Okay, thank you so much. पहिलाको पालि नि यही पाए जस्तो लाग्थ्यो नि, यो खसेको थियो नि त, योपालि चाहिँ केयरफुल भएर समात्नुपर्छ यो पन्ड्सको भनेर बिस्तारै समातेर। अब यो पनि फेरि मैले लाउनु त लाउँछु मोइस्चराइजर, अरू चाहिँ सबै मेरो मम्मीको लागि गिफ्ट अथवा बुढीलाई। Thank you Pond's.
ल, So next we have गमला घर। सो गमला घरबाट पनि तपाईँलाई एकदमै पोजिटिभ एनर्जी चाहिएको छ।
A
अब तपाईँले घरमा नै Studio बनाउँछु भनेर भन्नुभएको छ, सो त्यसको लागि चाहिँ सानो साइडमा तपाईँले प्लान्ट राख्न सक्नुहुन्छ, त्यसले चाहिँ अझै धेरै राम्रो एस्थेटिक लुक दिन्छ।
thank you. हजुर, ए ओके। ए योपालि चाहिँ लिएर जान्छु। पहिला त म लालेजीसँग आउने बेला पनि लान पाइनँ है, त्यो पनि छ होला नि अझै।
अहिलेसम्म बाँकी हुन्छ।
त्यो त मेरो हकको कुरा दिनु पऱ्यो नि, लालाजीको पनि छ। Thank you गमला घर र गमला घरले दिनुभएको।
आमा के अरे लिएर जान्छु रे, फुडीलाई दिए होइन तैँले तेरो भएको सोध न,
अहिले म फुडीलाई सोध्छु नि पाएँ कि पाएन। एउटा चिलपिल दाइलाई दिन्छु भनेको त्यो त अनि खोइ त।
त्यो दुइटै त्यसले लिएर गयो, त्यसलाई भन्।
गमला घर अर्कोचोटि स्पोन्सर गर्ने होला, केयरफुल हुनु होला, हामीले राम्रोसँग पाएको छैन सबैको।
केही होइन, त्यसले पाएको थियो त, जे पाइ जे पाइ नभन, अहिले पिँडा खानु राम्रोसँग भन् त्यहाँ गमला घर भनेर।
ए thank you गमला घर।
सो गमला घरबाट चाहिँ त गमला घरमा चाहिँ एकदमै राम्रो राम्रो गमलाहरू पाउन सक्नुहुन्छ, इन्डोर आउटडोर प्लान्ट्सहरू पाउन सक्नुहुन्छ।
राम्रो रहेछ यो प्लान्ट। हो, प्लान्ट पनि एकदम रोप्नु पऱ्यो, घरमा राख्नु पऱ्यो कि हरियाली है। यो पनि विदेश घुमेर एकदम हरियाली देखेको होइन, अनि हाम्रोमा त कति काटिएको छ नि त, प्लान्टलाई एकदम माया गर्नुपर्छ। Thank you गमला घर लगायत।
अर्को चाहिँ रहेको छ हाम्रो एमएस स्टुडियोको तर्फबाट एउटा डिस्काउन्ट कुपन पाउनु भएको छ। अब यस्तो फर्निचर्सहरू तपाईँलाई चाहिन्छ भने चाहिँ तपाईँले डिस्काउन्ट कुपन पाउनु भएको छ है त।
स्टुडियो छिटै बन्ला जस्तो छ घरमा। ल अब बोरिङ भयो होला मान्छेहरू पनि, मैले पनि गिफ्ट पाइसकेँ, अब बन्द गरिदिउँ न त है।
ल, thank you very much. ल बाई, जा।
ल बन्द गरिदिउँ।
मजा होला।
Thank you भाइहरू।